ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Shree Musto, Mahesh Rana Show. Susri Media presents Shree Musto, Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापराशक्ति, यसका प्रयोग विधि र यसका अरू विभिन्न पक्षका बारेमा विज्ञसँग छलफल गर्ने, जमर्को गर्ने गरेका छौँ। र आजको हाम्रो विज्ञ अतिथि हुन्छ स्वामी सत्यश्री। स्वामीजी नमस्ते, कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते हजुर, धन्यवाद। एकदम धन्यवाद, एकदम आनन्द छ
हजुर आराम छ? अब हजुर सुजन खरेल जुन बुवा आमाले बक्सेको नामबाट चाहिँ स्वामी सत्यश्रीसम्मको जुन एउटा यात्रा भयो हजुरको, यसलाई छोटकरीमा हजुरले सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। यो वास्तवमै मेरो जीवनको सौभाग्य थियो र मैले पूर्वजन्मका आफ्नो कर्महरूलाई जोड्ने एउटा अवसर पाएको थिएँ भनौँ न। मैले एसएलसी सकेर आए पछाडि लगभग 15 वर्ष मेरो पुरा भएको थियो। यो 15-16 वर्ष स्टार्टिङ भएको थियो 2049तिर म एसएलसी सकेर आएँ यहाँनिर काठमाडौँ। काठमाडौँ आए पछाडि मैले पाटन मल्टिपल कलेजमा त्यति बेला फिजिक्स लिएर चाहिँ भनौँ न जोइन गरेँ। जोइन गरिसके पछाडि 2-3 महिना पछाडि एउटा अद्भुत केही घटनाहरू मेरो शरीरमा शारीरिक मानसिक रूपमा घट्न थाल्यो। त्यसमा चाहिँ मलाई बेचैन हुन थाल्यो क्या, कि म किन यहाँ आइराखेको छु, मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने, म के को लागि हो भन्ने मलाई फिल हुन थाल्यो त्यति बेलादेखि। र अहिलेको भाषामा भन्नुपर्दा वैराग्य, जता गए पनि खुसी नहुने, जता गए पनि खुसी नहुने, केही चिज खोजिरहने, जिज्ञासा लाग्ने। अनि त्यसपछि मैले बिस्तारै त्यो आफ्नो पढ्ने क्रम त छँदै थियो, त्यसपछि आफ्नो यात्रालाई अलिकति पशुपतितिर बढी फोकस गरेँ। पशुपतितिर आफ्नो यात्रालाई बढी फोकस गर्दाखेरि त्यहाँका विभिन्न साधु सन्तहरू, पशुपति मन्दिर हाम्रो यहाँको, अनि त्यहाँको विभिन्न साधु सन्तहरूको सत्सङ्गमा मैले आफ्नो जीवनलाई भनौँ न परिवर्तन त्यहाँबाट गरेँ।
पशुपति मन्दिर,
र त्यसपछि मैले के निर्णय गरेँ, एक दिन राति मैले जसरी पनि यो आफ्नो पढाइ र यो दुनियाँलाई छोडेर काहीँ न काहीँ मैले जानु छ र केही चिज मैले प्राप्ति गर्नु छ, किनकि अब त्यति बेला संस्कृतको राम्रो पढाइ थिएन हाम्रो गाउँमा। र मैले चाहिँ सबभन्दा पहिला के टार्गेट गरेँ भने मलाई संस्कृत पढ्नु पऱ्यो पहिला, किनकि मैले केही चिज अब मेरो एउटै चिज थियो, जसरी हुन्छ मैले आफ्नो मुक्तिको द्वार अथवा म कसरी मुक्त हुन सक्छु र मेरो लक्ष्य के हो, यति नै मेरो खोज थियो एउटा परम वैराग्यताको। अनि त्यति बेला जब म 7-8 कक्षामा पढ्थेँ त्यति बेला पहिला पहिला एउटा गोर्खापत्रले हो कि जस्तो लाग्छ मलाई, ज्ञान मञ्च समथिङ एउटा चाहिँ गोर्खापत्रले निकाल्ने गर्थ्यो।
गोर्खापत्रले।
त्यो ज्ञान मञ्चमा स्वामी विवेकानन्दको विषयमा मैले चाहिँ उहाँको जीवनी पढ्ने अवसर पाएको थिएँ।
ए हजुर,
अनि त्यो यति धेरै मेरो जीवनमा गढ्यो, प्रत्येक दिन बिहान त्यही चिज मेरो मनमा दोहोरिन्थ्यो। र आजको समयमा भन्ने हो भने त आजका आधुनिक मान्छेले त्यसलाई म्यानिफेस्टेसन पनि भन्दो रहेछन्। र एसएलसी सके पछाडि जब म वैरागको एउटा वैराग, त्यति बेला म मरेँ भने पनि मलाई कुनै भनौँ न दुःख थिएन, मर्नदेखि डर थिएन, किनकि आखिर म मर्ने नै हो एक दिन, तर केही चिज प्राप्ति गर्नु पऱ्यो, तर म यो पढ्नको लागि होइन भन्ने मलाई फिल भयो। त्यसपछि त्यही एउटा क्रममा मेरा श्रद्धेय गुरु डाक्टर हरिप्रसाद पोखरेलले त्यति बेला ठ्याक्क 51तिर प्राकृतिक चिकित्सा एउटा संस्था कात्यायनी मार्गमा खोल्नु भएको थियो। अनि त्यति बेला उहाँसँग कनेक्सन पछाडि कस्तो संयोग मिल्यो भन्नु होला भनेदेखि ठ्याक्कै त्यति बेला रामकृष्ण मिसन रामकृष्ण मिसन बेलुर मठका केही सन्यासीहरू चाहिँ हाम्रो हरिप्रसाद जो गुरुजी हुनुहुन्छ उहाँको कनेक्सनमा आए पछाडि अनि म चाहिँ डेली गएर उहाँसँग कुरा सेयर गर्ने, म त भइरहेको छु, म चाहिँ एकदम पागल हुन लागिसकेँ, मेन्टल्ली के भइराखेको छ, मलाई निन्द्रा पनि मलाई लाग्दैन, केही न केही चिज खोज मात्रै भनिरहेको छ, हिँड मात्रै भनिरहेको छ, के गर्ने, म चाहिँ यहाँबाट भाग्न चाहन्छु, यो ठाउँबाट म चाहिँ भाग्न चाहन्छु र म काहीँ गुफामा, काहीँ मन्दिरमा काहीँ जान चाहन्छु, म अध्ययन स्वाध्याय गर्न चाहन्छु भनेपछि उहाँले पहिलो शब्द मलाई के भन्नुभएको थियो भने, बाबु यो संसार हेर्नुपर्छ, यदि यो संसार हेर्नु छ भने किन पहेँलो कपडा लाएर फेरि हेर्छौ पछि, त्यसले यो निर्णय तिम्रो लागि, तिम्रो जीवनको लागि एउटा गम्भीर निर्णय हुनसक्छ, सोच अझ पनि केही छैन, म पनि सारा दुनियाँ घुमेर साधना गरेर फर्किएको हुँ यसै समाजमा, त्यसले गर्दा तिमी संसारलाई हेर्छौ भने कोट र टाई लाएर हेर न, किन फेरि पहेँलो कपडाबाट संसारलाई हेर्छौ, यो चाहिँ विचार गर भनेर भन्नुभयो।
गुरुजीका
त्यसपछि फर्केँ। पछि केही समयपछि निर्णय नि होइन, म जाने नै हो, म जाने नै हो, काहीँ न काहीँ गएर मैले संस्कृत सिक्ने नै हो, अध्ययन गर्ने नै हो, वेदको अध्ययन गर्ने हो, शास्त्रको अध्ययन गर्ने हो, मलाई केही चिज पत्ता लगाउनु छ, म एकदम एउटा त्यो स्टेजमा पुगिसकेको थिएँ त्यति बेला। अनि त्यसपछि संयोगले रामकृष्ण मिसनका केही सन्यासीसँग भेट भयो। अनि त्यसपछि हरिप्रसादजीले बुवा आमालाई सोध्न भनेर भन्नुभयो। मैले भने बुवा आमालाई के सोध्ने, जीवनको निर्णय त मेरो हो, तर बुवा र आमाको कर्तव्य त हो यो त। अनि फेरि गरेँ, त्यो त घरमा एउटा छोरो जोगी बन्न जान्छु भन्दाखेरि त कसैले पनि अनुमति दिँदैन।
शब्द जोगी नै थियो।
जोगी नै थियो, किनकि अब गाउँमा अहिले पनि जोगी नै भन्छन्, जोगी नै भन्न जाने भन्छन्, योगी भन्दैनन्, सन्यासी भन्दैनन्, जोगी नै भन्छन्।
ए ए हजुर हजुर
अनि त्यसपछि पछि अब थाहा थियो उहाँहरूलाई पनि यो भएको छ नै भन्ने। त्यसपछि रामकृष्ण मिसनको त्यस सन्यासीको पछि लागेर म विराटनगरको यतियाना बसबाट कलकत्ता पहिलोचोटि बेलुर मठमा पुगेँ र त्यो चाहिँ मेरो त्यहाँबाट मेरो सुरु भयो। अनि बिस्तारै बिस्तारै क्रममा र पछि भनौँ न अब यो साधना क्षेत्रको अनुभवमा फेरि केही गुरुहरूको कृपाबाट फेरि यो स्वामी सत्यम भन्ने नाम चाहिँ एउटा कर्म सन्यास नाम चाहिँ मैले पाएँ।
हजुर, एकदम अद्भुत गुरु। अब यो जस्तो अब हजुर चाहिँ अब अहिले नगरकोटको काव्य रिसोर्टमा बसेर त्यहाँ सेवा पनि दिनुहुन्छ र सेवाग्राहीहरूलाई पनि विश्वव्यापी रूपमा त्यहीँबाटै हजुरले सेवा दिनुहुन्छ होइन।
हजुर
यसै माध्यमबाट हजुरसँग सम्पर्क पनि मैले हुने मौका पाएँ। हजुरको चर्चा त थाहा छ होला हजुरलाई, हजुरको जुन खाले किसिमको चाहिँ यसको सुवास सबैतिर फैलिरहेको छ त्यो हजुरलाई त त्यहीँ बस्दा पनि थाहा छ होला। अब यो हजुरको एउटा एकदमै इन्ट्रेस्टिङ रहस्यमय पाटो चाहिँ अब हजुर एकातिर योगको टिचर, क्रियायोगको चाहिँ नेपालमा एउटा सिद्धहस्त एउटा क्रियायोगीको एउटा पाटो छ हजुरको। अब अर्को हजुरको चाहिँ यो जुन हाम्रो अहिले चाहिँ विश्वव्यापी रूपमा एकदमै फेमस छ न्युमरोलोजी, अङ्क ज्योतिषी होइन।
हजुर हजुर हजुर।
यो न्युमरोलोजीमा हजुरको यो सिद्धहस्त कसरी हजुर हुनुभयो र वास्तवमा पहिलो प्रश्न के छ भने हजुरको यो न्युमरोलोजी भनेको के हो?
अब वास्तवमा यदि भन्ने हो भने हजुरको र मेरो ठ्याक्क भेट हुँदाखेरि पनि एउटा समयमै भएको थियो कि अघि, र अहिले हामीले बोल्न सुरु गर्दा पनि एउटा समय नै थियो, र अहिले हामी बोल्दैछौँ एउटा समय नै छ।
हजुर
यदि वास्तवमा हेर्ने हो भने दुईवटा चिज त संसारमा, एउटा कालातीत, एउटा काल, एउटा कालबाट पर गयो भने ब्रह्मको स्वरूप भनेर शास्त्रले भने होला, र हामी कालसँगै छौँ, कालसँगै हामीले जिउने हो। र फरक के भन्दाखेरि यदि वैदिक ज्योतिषको यति ठुलो विकास भएको ठाउँ हो यो हाम्रो, जति पनि यो ऋषिमुनिहरूको तपस्थली ठाउँ हो, र वैदिक सँगसँगै अङ्कलाई पनि प्रमुखता वेदले नै मानेको, किनकि यदि अङ्कभन्दा बाहिर त हामी छैनौँ साँच्चीकै भन्ने हो भने। त्यही कारण कतिपय मान्छेहरूले मलाई प्रश्न गर्छन् कि अङ्क ज्योतिष के हो भन्दाखेरि वैदिक ज्योतिषकै जस्तो अब दहीलाई हामीले खुब मथ्यौँ भनेदेखि घिउ निक्लिन्छ नि, यो एउटा चाहिँ अब आजकल डिजिटल समय भन्छ नि, डिजिटल यो चाहिँ वास्तवमा भन्ने हो भने वैदिक ज्योतिषको डिजिटल अवस्था हो अङ्क ज्योतिष।
हजुर है,
यो चाहिँ एकदम यति सहज रूपमा हेर्न सकिन्छ कि, यति सहज रूपमा हेर्न सकिन्छ कि एक एक समयको क्यालकुलेसन गर्न सकिन्छ। जस्तो एकछिनको लागि जस्तो हजुरको मेरो भेट भयो, कसैले मलाई फुत्त प्रश्न सोध्यो भने त्यति बेलाको समयलाई हेरेर म क्यालकुलेट गरिदिन सक्छु कि जस्तो सपोज कसैले गुरु मेरो घडी हरायो आज, के गर्ने, सपोज कसैले मलाई सोध्यो त्यति बेलाको समय हेर्ने बित्तिकै म भनिदिन सक्छु त्यो घडी भेटिन्छ कि भेटिँदैन भनेर। किन भन्दा त्यो समयले के भनिराखेको छ त भन्दाखेरि त्यही समयले भन्छ कि यो घडी कहाँ छ, के छ, भेटिने अवस्थामा छ कि छैन। भन्न खोजेको एउटा चाहिँ उदाहरण हो। हामीले हर चिजको क्यालकुलेसन गर्न सक्छौँ। जस्तो सामान्य रूपमा भन्नुपर्दा पुरा वैदिक ज्योतिषको यदि 9वटा ग्रहको इन्फ्लुएन्सलाई नै हामीले क्यालकुलेट गर्ने हो, त्यसमा अन्तर्दशा दशा जुन हामी हेर्छौँ यसमा पनि अन्तर्दशा हुन्छ, सर्टकट रूपमा हुन्छ अन्तर्दशाहरू। प्रत्येक वर्ष जस्तो एउटा एउटा ग्रहले इन्फ्लुएन्स गरिराखेको हुन्छ। जस्तो एकछिनको लागि जस्तो यो वर्ष मेरो बुधले इन्फ्लुएन्स गरेको छ, त्यही भएर सिधै म हजुरको यो कार्यक्रममा हामी बुध भने कम्युनिकेसनको देवता, साक्षात् गणेशजीको चाहिँ एउटा रङ हो त्यो, गणेशजीको इनर्जी हो त्यो। जस्तो अब हजुरको पनि एकछिनको लागि सहज रूपमा हेर्दाखेरि 3 4 3 7 9 7 16 7, अब आध्यात्मिक समय हजुरको चल्यो। यो वर्ष हजुरको आध्यात्मिक कार्यक्रम यति धेरै बढ्छ, यति धेरै आध्यात्मिक गुरुहरूसँग हजुरको यो वर्ष जम्का भेट हुन्छ, यति धेरै शान्ति आनन्द मिल्छ हजुरलाई। हजुरले अहिलेसम्म फुलफिलनेस गर्न नसकेका केही साधनाहरू छन् भने यो म ग्यारेन्टी दिन्छु हजुरको फुलफिलनेस हुन्छ। अलिकति हजुरले चाहिँ त्यसको आध्यात्मिक चिन्तनलाई, प्युरिटीलाई चाहिँ बढाउन सक्नुपर्छ, किनकि अब केतुले हेर्दैछ, योभन्दा अगाडि शुक्रले हेरेको थियो। अब शुक्रले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि केही न केही हामीले केही भौतिक चिजहरू जोड्ने, हाम्रा केही गाडी घोडा घर यस्तै त हुन्छ मान्छेहरूको सबैको एउटा आकाङ्क्षा। यदि केही जोड्ने अथवा नयाँ जग्गा किन्ने केही भयो भने घरमा ल्याएर एक जोड नयाँ सोफा भयो भने मान्छेले हाल्छ शुक्रकालमा के
हजुर
बुझिरहेको छैन के भनेको यो समयको इन्फ्लुएन्स हो।
हजुर।
त्यसले गर्दा अङ्क ज्योतिष सिधै हेर्दाखेरि यो संसारमा 9 किसिमका मान्छेका प्रकृति हुन्छन्। यदि हामीले हेर्ने हो भने 9 किसिमका कलर पनि छन्, 9 किसिमका प्रोफेसन हुन्छन्, 9 किसिमका मसला छन्, 9 किसिमका बाली छन्। सबै हेर्ने हो भने वास्तवमा 9वटा ग्रहका इन्फ्लुएन्समा ती चिजहरू धरतीमा फल्ने हुन्। र अब एकछिनको लागि 9 किसिमका मान्छेका प्रकृति भन्ने बित्तिकै कस्तो भने कोही मान्छेको प्रकृति हजुरलाई थाहा छ, सूर्य जस्तो प्रकृति हुन्छ। कस्तो भन्दा अलिकति डोमिनेटिङ टाइपको, राजा टाइपको, अर्डर गर्ने किसिमको, ठुल्ठुला योजना भएको, कसैलाई अलिकति नटेर्ने, कसैको नजिक नजाने, ठुल्ठुला पद चाहिने, काम खोजे पनि अधिकृत लेभलमा भर्ने किसिमका मान्छे, यी सूर्य इन्फ्लुएन्स भए। चन्द्रमा इन्फ्लुएन्स भने कस्तो भनिबक्सला भन्दा त्यो चाहिँ आमा कस्तो हृदय हुन्छ, साथीको एकदम केयर गर्ने, सबैको केयर गर्ने, इमोसनल, राम्रो, सौम्य, शान्त, हाँस्ने, ज्यादा मुड स्विङ हुने खालको, अलिकति हेर्दा गोलो अनुहारको, अलिकति चिटिक्क, जतिखेर पनि आफूलाई अलिकति हाँसी खुसीमा राख्ने, यो चाहिँ चन्द्र प्रकृतिको। अब बृहस्पति प्रकृतिको कस्तो हुन्छ भनेपछि भने अलिकति जान्ने, ज्ञानमा क्युरियोसिटी राख्ने खालको, सबैलाई सिकाउने, गुड काउन्सिलर, राम्रो बिजनेसम्यान खालको, धेरै किसिमको नलेज भएको, तर चिजहरूलाई प्रोफेसनलाई चेन्ज गर्न खोज्ने खालको, अलिकति ज्ञानी शुद्ध बुद्ध बृहस्पति भयो। अब राहु प्रकृति कस्तो हुन्छ भने कसैको अटेर नगर्ने, जिज्ञासा, अलिकति तुरुन्त निर्णय इमोसनली गर्ने खालको, क्रान्तिकारी, मुखमै जवाब दिने, अरूसँग नभएको उत्तर फट्टै दिने, क्यालकुलेटिभ माइन्ड, अलिकति बिजनेस माइन्ड भएको, यस्तो किसिमको अलिकति राहु भने चाहिँ कसैलाई नटेर्ने खालको, कसैको दुःख देख्ने बित्तिकै सारा धन सम्पत्ति सबै खर्चेर पनि बरु त्यसलाई उठाइदिउँ भन्ने खालको, गरिबको सपोर्ट लिने राज्यको द्रोही हुन्छ क्या।
ए
त्यो चाहिँ राहु प्रकृति भयो। अब बुध प्रकृति कस्तो हुन्छ? बुध भनेको राजकुमार एकछिनको लागि। अब यो प्रकृति चाहिँ कस्तो हुन्छ? कम्युनिकेटिभ खालको। यदि हामी यहाँ 4-5 जना छौँ, यदि बुध प्रकृतिको कोही छ भनेदेखि त्यसले सबैलाई हँसाइराखेको हुन्छ, जोडिराखेको हुन्छ, एकदम राम्रो हुन्छ, स्टेबल हुन्छ, नआत्तिन्छ नमातिन्छ, एकदम गजब। उसको सङ्गत गरेपछि सबैलाई आनन्द लाग्छ क्या, राजकुमार टाइपको हुन्छ। जस्तो घरमा बुबा र आमाको झगडा भयो भने त्यो बच्चाले के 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 गरेर हँसाएर दुइटालाई खुसी बनाएर फेरि खुसी बनाउँछ नि, त्यो बच्चा चाहिँ बुधको प्रकृति हो।
खुसी बने
र बुध कमजोर हुने मान्छेलाई बच्चाको दान गर, बच्चालाई खुसी गर भन्छन् नि, कारण चाहिँ त्यही हो। अब यो बुध प्रकृति भयो। शुक्र प्रकृति खालको कस्तो हुन्छ भने अलिकति खानुपर्ने, उसलाई शुक्र प्रकृतिका मान्छेलाई सोध्यो भने उसले प्रत्येक खानको टेस्ट भनिदिन्छ। अब हामी त गयौँ कुनै होटलमा खान सपोज भनेदेखि एकछिनको लागि हामीलाई मिठो खाना भन्छौँ, नर्मल्ली त्यो खाना खान्छौँ, त्यसको विश्लेषण गर्छौँ। शुक्रले के भन्छ, आज यसमा चाहिँ अलि अलि स्वाद आएन, आज यसमा चाहिँ अलि यो प्लस गर्नु पर्थ्यो नि, यसमा चाहिँ लङ एड गर्नु पर्थ्यो नि, यहाँ आज उसले चाहिँ त्यो एक्सपेरिमेन्टल र खानाको सोखिन, लाउनको सोखिन, साथीभाइको जम्मा ठुलो चाहियो उसलाई, उसको पैसाको फ्लो पनि त्यही हिसाबको लक्ष्मीको कृपा भइराखेको हुन्छ।
एक्सपेरिमेन्टल।
त्यो भयो भनेको हर चिज उसले ब्रान्डेड चिज मात्रै हेरिराखेको हुन्छ, जहिले पनि ब्रान्डेड कार मात्रै हेरिराखेको हुन्छ, दुःख गरेर पनि। फेरि त्यस्ता मान्छेको के हुन्छ भने साथीभाइ पनि त्यस्तै इन्फ्लुएन्स भएका हुन्छन्, त्यसले गर्दा उसको जेबमा एक रुपियाँ नभए पनि ऊ मोज मस्ती गरिराखेको हुन्छ, 5 स्टारमा बसिरहेको हुन्छ क्या। त्यो किसिमको प्रकृति शुक्र भयो। अब केतु प्रकृति भन्ने बित्तिकै अलिकति इन्ट्रोभर्ट हुन्छन् केतु अलिकति फोकस हुन्छन् आफ्नै आफमा ज्यादा, उनीहरू अलिकति आध्यात्मिक परक हुन्छन्, जे चिजलाई पनि विश्वास गर्छन्, क्यालकुलेटिभ माइन्ड हुन्छन्, केही चिज खोजिराखेका हुन्छन्, कन्फ्युज हुन्छन्, अलिकति दुखी हुन्छन्, अलिकति ज्यादा धोका पनि उनीहरूले पाउँछन्, तर सहज हुन्छन्, सरल हुन्छन्, पुरा आध्यात्मिक हुन्छन्, किनभने उनीहरूको आध्यात्मिक कर्मलाई नै उनीहरूले प्रायोरिटी मानेर जीवन बिताएको हुन्छ। यो चाहिँ केतु प्रकृति भयो। त्यस होइन, हजुर राहु हो, हजुरको प्रकृति राहु हो, एक्सलेन्ट प्रकृति हो, स्पिरिचुअलिटी प्रकृति हो।
म केतु हो कि क्या गुरु? हो
अहिले हजुरको पनि चाहियो भने म एक्सप्लेनेसन गरौँला। अर्को कुरा के छ भने अब स्याटर्न प्रकृति, शनि प्रकृति भने कस्तो भने कसैसँग नटेर्ने खालका हुन्छन्, अलिकति जिद्दी हुन्छन्, अलिकति भद्दा हुन्छन्, अलि आफूलाई मेन्टेन गर्दैनन्, बसेपछि बसे कसैलाई टेर्दैनन् उनीहरूले, अलिकति जिद्दी आफ्नो निर्णयमा गर्ने। कहिलेकाहीँ हजुरलाई हतार भएको छ, घरमा कोही शनि प्रकृति छ भने कसैलाई अलिकति चाँडो गर न, चाँडो गर न भन्यो भने ऊ आफ्नै दुनियाँमा आफ्नै ढङ्गले एकदम हात्ती चले जस्तो चल्ने हो भनेको। यो अरू सत्य हुन्छन्, न्यायप्रेमी हुन्छन्। जसरी शनि देवता न्यायप्रेमी हुनुहुन्छ नि ब्राह्मणमा, उहाँले लकपन छकपन घुसपेस केही पनि चल्दैन उहाँसँग। जो श्रद्धा भक्ति र प्युरिटी कर्मको आधारमा शनिले जो फल दिनुहुन्छ, साक्षात अवतार जो हुनुहुन्छ भैरवको अवतार शनिदेव, यो चाहिँ शनि प्रकृतिमा हुन्छ। यस्ता मान्छेहरू कहिले पनि झुट बोल्दैनन्, खुब श्रम गर्छन्, श्रममा विश्वास गर्ने खालका हुन्छन्, तर आफ्नो निर्णयलाई सर्वोपरि मान्ने यो प्रकृति आठौँ प्रकृति हो। नौौँ प्रकृति भनेको चाहिँ कस्तो भने अलिकति मोडल प्रकृति के आजकल हामी भन्छ नि यो अलिकति ह्युमेनिटेरियन खालको। अब सडकमा कोही फुत्त लड्यो भनेदेखि जो मङ्गल छ, जसको मङ्गल उच्च छ त्यही गरेर पहिला उठाउँछ क्या, त्यही गरेर रिस्क लिन्छ क्या, रिस्क लिने खालको। त्यस कारण हजुरले देखिबक्नुहुन्छ नि जति पनि आजकलका जुन मोडलहरू छन् नि, हिरोहरू, यी सबै मङ्गल नै हाई भएको हुन्छन्। तर अचम्मको कुरा के छ भने मलाई यस्तो संयोग मिलेको थियो एकचोटि, मैले चाहिँ नेपालका केही सेलिब्रेटीहरू 10-12 जना सेलिब्रेटीहरू एक ठाउँमा जम्मा भएका थिए अनि उनीहरूको केही क्यालकुलेट गर्ने अवसर मलाई मिलेको थियो। मलाई एउटा कुरा चाहिँ अचम्म लाग्यो क्या, ती सबै सेलिब्रेटीको एक भाग चाहिँ जो थियो अङ्क तिनीहरूको पर्सनालिटी या प्रोफेसनमा चाहिँ मङ्गलै थियो कि अचम्म। त्यस कारण मङ्गलले मान्छेलाई काहीँ न काहीँ सेलिब्रेटी बनाउँदो रहेछ। र यदि बलिउड, हलिउड, कलिउडका पनि हिरोहरू हेऱ्यो भने काहीँ न काहीँ तिनीहरूको चाहिँ मङ्गलको चाहिँ इन्फ्लुएन्स भएकै हुन्छ। ती ह्युमेनिटेरियन खालका हुन्छन्, अलि इनर्जी हाई भएका हुन्छन्, अलिकति तडक भडक गर्ने काम निप्ट्याइदिने खालका हुन्छन्, कसैसँग डराउँदैनन्, अलिकति इन्ट्युसन हिलर पनि त्यस्तै खालका हुन्छन्, इमोसन पनि त्यस्तै खालका हुन्छन्। त्यो चाहिँ अलिकति मङ्गल हनुमानजीलाई रामसँग प्रेम बढ्ने बित्तिकै हेर्नुहोस् त कहाँ पुग्नुभयो, लङ्कामा गएर रामको लागि एउटा सिद्धत्व, रामको लागि एउटा भनौँ न एउटा राम बनाउनमा हनुमानजी हो नि त, किनभने मङ्गलको प्रतीक मानेको छ हनुमानलाई। त्यसले गर्दा यी 9वटा प्रकृति हो भने प्रोफेसन पनि यसै गरी 9वटा छन्। र यो संसारको सबै चिज आजकल त म के देख्न थालेको छु भने सबै चिज 9वटा भन्दा बाहिर केही पनि रहेनछ भने जस्तो देख्न थालेको छु आजकल। किनकि बोडी बिरुवा पनि 9वटै लाग्न थालेको छ, मसला पनि 9वटै लाग्न थालेको छ, अब अन्नबालीहरू पनि साँच्ची हेऱ्यो भने हामी भन्छौँ नि जौ भन्छौँ, गहुँ भन्छौँ, चामल भन्छौँ, यी पनि सबै अब चामलमा जस्तो चन्द्रमाको प्रतीक छ, जौमा राहुको प्रतीक छ, मसलामा पनि त्यस्तै गरी। मतलब भन्न खोजेको के भने यो इनर्जीभन्दा बाहिर अरू इनर्जी छैन। त्यस कारण अङ्क ज्योतिष भनेको चाहिँ साँच्ची भन्नुपर्दा वैदिक ज्योतिषको एउटा डिजिटल रूप हो र फास्ट रूपमा कसैलाई हतार छ एकछिनको लागि, अब एकछिनको लागि कसैले एक सेकेन्डमा गुरुजी मेरो केही गरिदिनु पऱ्यो भन्यो भने वर्तमान समयलाई क्याप्प पक्रेर पुरा उसको गर्न सकिन्छ पुरै गर्न सकिन्छ।
है,
किनकि अब आजको समय कस्तो छ भने अब एकछिनको लागि मेरो क्षेत्रमा यहाँ त विदेशीहरूको इन्फ्लुएन्स हुने क्षेत्र हो सबभन्दा बढी। अब झन्डै झन्डै अहिले 32 राष्ट्रभन्दा बढीका मान्छेहरूलाई चाहिँ मैले पढाइसकेँ उनीहरूलाई, होइन। अब उनीहरूलाई चाहिँ अब हजुरले अन्तर्दशा दशा र यति हजार चाहिँ यो जब गर्नु भन्यो भने उनीहरूले विश्वास मान्दैन क्या। तर उनीहरूले कसैको स्याटर्न कमजोर छ भने बुवासँग किन झगडा गरे, बुवासँग डिस्टेन्स किन कम गरे, बुवालाई गिफ्ट दिएको छैन, बुवा कहाँ हुनुहुन्छ, स्वास्थ्य कस्तो हुनुहुन्छ भने बित्तिकै ऊ ख्याप्प बाँधिदिइहाल्छ तुरुन्तै, हो त म त बुवासँग झगडा गरिरहेको छु। बुवासँग झगडा गर्नु भने त्यो यो चिजमा चाहिँ शरीरमा यो चिजमा कमी आउन सक्छ, मेन्टली यो परेसानी आउन सक्छ र स्पिरिचुअली यो परेसानी आउन सक्छ। त्यस कारण बुवासँग सम्बन्ध राम्रो गर, उपहार लिएर जा बुवालाई। जाँदाखेरि योचोटि बुवालाई के पुरस्कार दे, बुवा पनि दङ्ग, अरू यत्रो छोरो आजसम्म झगडा गरे छोरो बोलेन, आज त छोराले उपहार लिएर आयो, के भयो कसो भयो खोज्दै जाँदाखेरि ल गुरु धन्यवाद, मेरो छोरो त एकदमै मान्ने भयो, अहिले 3-4 महिना भयो एकदम भनेको नि मान्छ, उसलाई पनि राम्रो भइरहेछ, प्रमोसन पनि भयो। यही त हो चेन्ज इनर्जी। यो सबै इनर्जी त यहीँ नै छ, संसारमै छ। त्यो इनर्जीलाई हामीले मान्नु पर्यो। त्यति मात्रै होइन, फेरि यी 9वटा इनर्जीका फेरि रिलेसन पनि 9वटै छन्। अब एकछिनको लागि यदि राहुलाई हेऱ्यो भने ससुराबा, यदि ससुरासँग कनेक्सन नगर्ने मान्छेको काहीँ न काहीँ राहु कमजोर हुन्छ, यो हजुरले बुझ्नु पर्यो। अब हजुरको चाहिँ के छ भने जस्तो एकछिनको राहु इन्फ्लुएन्स भइबक्सिन्छ नि, कहीँ न कहीँ ससुराबाको एकदमै ब्लेसिङ्स, त्यो इनर्जी राम्रो छ। त्यसै गरी फेरि अब मङ्गल भन्ने बित्तिकै दाजुभाइ दिदीबहिनी यो सबै आयो, साथीभाइको सर्कल पनि आयो, साथीभाइ कस्तो इन्फ्लुएन्स त्यहाँबाट हेर्न सकिन्छ पुरा। यदि साथीभाइ बिग्रिएको छ कि छैन, साथीभाइले कतिको फसाउँछ के छ, त्यति मात्रै होइन, फेरि हेल्थ इस्युज आगोको मात्रा कति छ। अब वैदिक ज्योतिषमा चाहिँ हाम्रो गुरुहरूले सिधै माङ्गलिक भनेर भनिदिन्छन्, मङ्गलका पनि 5-7 वटा 10वटा रूप छन् त्यहाँभित्र पनि, यहाँ पनि क्यालकुलेसन गर्न सकिन्छ कि यसलाई चाहिँ मङ्गलिक रूप माङ्गलिक रूप भन्छन् भनेर भन्न सकिन्छ। त्यसै चन्द्रमाको अवस्था पनि देखिन्छ, देश फाप्ने नफाप्ने, पितृ आशीर्वाद दोष सबै त्यहीँबाट देखिन्छ। अङ्क ज्योतिषमा राम्रो छ। यतापट्टि अब बृहस्पति भन्ने बित्तिकै हजुरको काउन्सिलिङ कस्तो छ, स्ट्रङ छ कि छैन, के छ। अब म यतिसम्म हेर्न सकिन्छ कि हजुरको शरीरमा के के चिजको कमी जीवनभर भइरहेको छ, कुन कुन तत्त्व, जस्तो पोटासको कमी हो कि फस्फरसको कमी हो कि क्याल्सियमको कमी हो कि, यो सबै पनि त्यहाँबाट क्यालकुलेट गर्न सकिन्छ।
मेडिकल्ली पनि।
एकदमै एकदमै सिधै। म त प्रायः मान्छेले कहिलेकाहीँ भन्छन् नि मलाई, भनेपछि सबभन्दा पहिला गएर ब्लड टेस्ट गरेर यो चिज मलाई भन्नु त, आइरनको मात्रा भन्नु त, यो मात्रा भन्नु त, यहाँनिर चाहिँ डाउन देख्यो भनेपछि हो नि गुरु हेमोग्लोबिन 7 भन्छन्, हेमोग्लोबिन त यति घटाएर छ, कसरी मिल्छ त्यो भन्दाखेरि त्यो इनर्जीको इन्फ्लुएन्स हो क्या, त्यहाँबाट देखिन्छ क्या हजुरको। अब चन्द्रमा फेरि आमाको प्रतीक भएको, आमाको स्वास्थ्य सबै त्यहीँबाट हेरियो। यता जुपिटर आफ्नो गुरु ज्ञान कनेक्टिभिटी कि सबै त्यहाँबाट हेरिन्छ, बिजनेस व्यापार सबै त्यहाँबाट हेरियो। बुध स्टेबिलिटी will power कतिको छ मान्छेको जीवनमा, फ्लक्चुएसन स्ट्रगल कतिको छ त्यहाँबाट हेर्न सक्यो। केतु स्पिरिचुअलिटी कतिको छ, मान्छेले दुःख गरेको फेम मान्छेले दिन्छ कि दिँदैन, ठग्छ कि ठग, त्यहीँबाट हेर्न सक्यो। यो मान्छेलाई जीवनमा अरूले कतिको ठग्छन् त्यहीँबाट हेर्न सक्यो, धोका कतिको छ त्यहीँबाट हेर्न सक्यो। यतापट्टि स्याटर्न इनर्जी भनेको यो मान्छेमा सत्यता कतिको छ, स्ट्रगल कतिको छ, कतिको काम गर्न चाहन्छ सबै त्यहीँबाट हेर्न सक्यो। पितृको आशीर्वाद त्यहीँबाट हेर्न सक्यो। अनि यतापट्टि सूर्य भनेको औरा आभा आत्मतत्त्व कति स्ट्रङ छ, के एलर्जी के रोग छ त्यहीँबाट हेर्न सकियो। अब यतापट्टि आएर शुक्र रिलेसनसिप कस्तो छ, साथीभाइसँग, घरमा बच्चाहरूसँग कति गजब छ क्या, फरर छ क्या, एकदमै सरर भन्दाखेरि गजब लाग्छ क्या उनीहरूलाई। यो त डिजिटल रूप हो नि, हामीले सर्टकटमा भन्नेपछि अब त्यसमा सर ती चिजबाट इन्फ्लुएन्स हुने हो सिधै कुरो।
यदि यिनै 9वटा सम्बन्ध जुन छ नि, अब एउटा आध्यात्मिक गुरुसँगको सम्बन्ध केतु छ, बच्चाहरूको सम्बन्ध बुध छ, त्यहीँबाट हेर्न सकिन्छ बच्चा कति छन्, के छन्, कसो छन्, कस्ता छन्, भविष्यमा काम लाग्छन् कि लाग्दैनन्, छोराले भविष्यमा सहयोग गर्छ कि गर्दैन, श्रीमतीको हेल्थ सबै त्यहीँबाट हेर्न सकिन्छ क्या, बुवाको हेल्थ कस्तो राम्रो छ। एकदम यो मलाई गजब लाग्यो, किनकि परम पूज्य गुरुदेव स्वामी अखण्डानन्द, उहाँको नाम चाहिँ सनत कुमार अधिकारीजी हुनुहुन्थ्यो, उहाँ परम शिष्य हुनुहुन्थ्यो डाक्टर नारायण दत्त श्रीमालीजीको। त्यति बेला लगभग लगभग मैले काठमाडौँ आए पछाडि उहाँसँग भेट भयो र उहाँ यसो जानुहुन्थ्यो, हेर्ने बित्तिकै त्रिकालज्ञ जस्तो सबै चिज भनिदिनुहुन्थ्यो उहाँले, क्युरियोसिटी लाग्थ्यो। अनि एक दिन चाहिँ गुरुदेवको धेरै नजिक भइयो, किनकि प्रिय भएर बस्यो। त्यसपछि चाहिँ अनि गुरुदेवसँग म कृपा माग्थेँ कि यस्तो कहिले हुने हामी भनेर, चिन्ता नगर्न, समय आएपछि त फेरि भइहाल्छ नि, किन चिन्ता गर्छस् न, समय आउँछ तेरो, त्यसपछि हुन्छ भन्नुहुन्थ्यो। अनि पछि उहाँले तोकेको समय पछाडि चाहिँ मलाई कस्तो आवाज हुने भने नि, जस्तो काहीँ मैले हेरिराखेँ भनेदेखि त्यो हेर्दाखेरि चाहिँ सर्लक्कसँग मेरो मनमा एउटा इन्ट्युसन आउने, त्यो इन्ट्युसनको एक्चुअल क्यालकुलेसन गरेपछि त्यही हुने। लेटेस्ट एउटा घटना बताउँछु, अचम्म लाग्ला। म एकजना मेरो आफ्नो प्रिय मित्रको घरमा गएको थिएँ। अब मलाई त्यहाँ उता जान ढिलो भयो, त्यसपछि मैले अनि एउटा तल बरान्डामा एउटा स्कुटर रोकिराखेको रहेछ क्या। अनि मैले यसो स्कुटरको नम्बर हेरेँ क्या, अनि स्कुटरको नम्बर हेर्ने बित्तिकै मैले मेरो साथीलाई भने, यसमा चढ्ने मान्छे त यस्तो होला है, यस्तो होला, यस्तो होला, यस्तो होला, होइन तपाईँ उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ भन्नुभयो क्या। चिन्दिनँ म, मैले त्यो उहाँले चढ्ने स्कुटरबाट उहाँको नम्बरबाट चाहिँ मैले क्यालकुलेट गरेको भनेपछि तपाईँले जस्तो भनेको हो त्यो एउटा पनि शब्द फेल खाएन, जस्ताको तस्तै नै हुनुहुन्छ उहाँ भन्नुभयो क्या उहाँले। र पछि त्यो चिज त अब उहाँलाई त अचम्म लाग्यो, उहाँले त्यो चिज भनिदिनु भएको छ, एकैछिनमा 3 चारजना 5जना ओहो ल त हाम्रो त बताइदिनु पऱ्यो यताउता भन्न आउनुभयो लाइफमा। भनेको तपाईँ जहाँ जे अङ्क देख्नुहुन्छ त्यसले एउटा चिज बोलिराखेको हुन्छ, एउटा इनर्जी बोलिराखेको हुन्छ क्या त्यसले। इभेन अब झन्डै 1800को दशकमा पश्चिमको जुन हाम्रो किरो, आज हामी किरोको ज्योतिषलाई किन अलिकति हाम्रो वैदिक अङ्क ज्योतिषलाई मोडर्नाइज गर्ने काम महान भनौँ न अङ्क ज्योतिष किरोले गर्नुभयो क्या। उहाँले के गर्नुभयो भने जस्तो 1800को दशकमा आएर महाराष्ट्रमा आएर 3-4 वर्ष त्यहाँ बसेर त्यहाँका वैदिक ब्राह्मण ज्योतिषहरूसँग क्यालकुलेट गरेर उहाँले आफ्नो सारा इङ्ग्लिस नम्बरलाई चाहिँ उहाँले ग्रहमा लानुभयो क्या। ग्रहमा लगेपछि त यति ठुलो क्रान्ति आयो कि अब यतिसम्म थाहा हुने भयो कि हजुरको नामले हजुरलाई के के भनिराखेको छ भन्ने कुरो। जस्तो एकछिनको लागि यसमा अब देशको नाम पनि आउँछ, अब कुन देश कति विकसित छ मलाई नाम भनिबक्सेस् म त्यो भित्रको समस्या सबै भन्न सक्छु अब त्यसबाट। किन भन्दाखेरि त्यसले त त्यो चिजको इनर्जी इन्फ्लुएन्स गरिराखेको हुन्छ। हामी अङ्क ज्योतिषमा के भन्छौँ भने तपाईँको नामले तपाईँको होल जीवनमा 40% फरक पार्छ तपाईँलाई। तपाईँको यदि राजयोगै राजयोग छन् तपाईँको यो अङ्क ज्योतिषको भनौँ न कुण्डलीभित्र, तर तपाईँको नाम तपाईँले बिगार्नु भएको छ भनेदेखि तपाईँले जीवनमा सफल हुन सक्नुहुन्न, किनकि 40% इनर्जीको इन्फ्लुएन्स जहिले पनि नामले गर्छ।
नाम सही र गलत भन्ने चाहिँ कसरी क्यालकुलेसन गर्छ मान्छे?
अब यसमा के छ भने यसको क्यालकुलेसनको एउटै उपाय के त भन्दा हजुरले नेपालीमा जुनसुकै नामबाट बोलाइबक्छस्, तर यसको क्यालकुलेसन चाहिँ अलिकति हामी किरोको वीर्यमा अथवा च्यालिडियन पात्रोको आधारमै त्यो नामको मिनिङलाई लिएर जान्छौँ। र जस्तो एकछिनको लागि सपोज हजुरको नाम महेश, महेश भन्ने बित्तिकै यो तपाईँको चाहिँ 5मा जान्छ, वाउ कति सुन्दर छ, राहुबाट सुरु गयो र बुधमा गएर यसको इनर्जी इन्फ्लुएन्स भन्ने बित्तिकै राहु लक्मन छक्मन कन्जर्भेटिभ चिज जान्दैन, यो क्रान्तिकारी हो, जहिले पनि मध्य मार्गबाट सबै चिजको डिल गर्छ, कसैसँग नभएको उत्तर र जिज्ञासा स्पिरिचुअलिटी योसँग छ। किनकि हजुरलाई थाहा छ नि राहुको इतिहास, राहु र केतु कसरी बन्ने भन्दाखेरि भगवान् विष्णु जस्तोलाई पनि यदि अलिकति मिस्टेक भएको थियो भने उसले मात खुवाएर भगवान्को दर्जा लिन चाहिँ त्यति इनर्जी हुन्छ क्या त्यसमा, पोजिटिभिटी त्यो अझ पनि इनर्जी उसको मुखमा छ नि।
अमृत खाइसकेको थियो नि छ।
त्यस कारण हजुरले बोलेको कुराहरू पुग्छ नि, हजुरलाई धोका दिने अथवा हजुरले कसैलाई यदि सल्लाह दिई बक्स्यो र यदि उनीहरूले मानेन भने पछुताउँछन्, यो लेखेर राख्नु होला। किन भन्दाखेरि त्यस्तो स्ट्रङ इनर्जी हुन्छ राहुको क्या, किनकि केही बुँद त उसको बिचरा पेटमा नगए पनि मुखमा त गएको हो नि त, त्यस कारण मुख सिद्ध हुन्छन्। त्यस कारण प्रायः राहुका मान्छेहरूलाई मैले भन्ने गर्छु श्राप नदिनु है कसैलाई पनि, ठ्याक्कै लागिहाल्छ एकदमै। किनकि यो मैले जीवनमा यति धेरै मान्छेसँग हेरेको छु कि अब म कसरी बताउँ कि यति धेरै मसँग अनुभव छ भन्ने कुरा।
हजुर गुरु, अब यो अब हजुरको त सुन्दाखेरि नै यति मधुहोस भइदो रहेछ यो कुरामा, टाइमलाइनमा पुगिँदो रहेछ होइन। अब अर्को चाहिँ हजुरलाई के छ भने अब हामी यो साधनामा हामी त सनातनी परम्पराको पनि कुरा गरिरहेको छौँ र यसमा तन्त्रका पनि कुरा गरिरहेको छौँ। हजुरको चाहिँ साधनाको पथमा साधना गर्दाखेरि अब जुन निखिलेश्वर गुरुसम्मको चाहिँ लेगेसीको पनि कुराहरू बुझ्यो र निखिलेश्वर गुरुको धेरै दीक्षा छ दक्षिणकालीमा पनि भएको भन्ने चाहिँ धेरै भन्नुभएको थियो होइन।
हो हो
अब हजुर गुरुसँगको गुरुको इमिडिएट गुरुसँग बसेर हजुर दीक्षा लिइबक्स्यो। निखिलेश्वर गुरुको चाहिँ दक्षिणकालीमा चाहिँ कस्तो खाले साधना भएको थियो होला र उहाँले चाहिँ कस्तो खाले किसिमबाट चाहिँ त्यहाँ चाहिँ दीक्षा प्राप्त गरिबक्स्यो होला?
अब 1996मा परमहंस स्वामी निखिलेश्वरानन्द महाराजसँग मेरो बनारसमा भेट भएको। उहाँ दुनियाँले जेसुकै भनौँ, मलाई कुनै गुरुको ब्रान्डिङ गर्नु पनि छैन, तर
दुनियाँले के भन्छन् त?
यस्तो छ, मान्छेहरूको आफ्नो आफ्नो तर्क र लजिक हुन्छ नि, त्यसमा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। तर उहाँलाई वास्तवमा बुझ्ने मान्छेहरू कम। यो भनेर फेरि मैले यो प्रश्न गर्न खोजेँ होइन कि मैले उहाँलाई बुझेँ भन्न खोजेको चाहिँ होइन, तर उहाँको ज्ञान क्षमता अपारतालाई बुझ्ने सायद त्यो क्षमता भएको मान्छे नि हामी जन्मिएनौँ जस्तो मलाई फिल हुन्छ क्या। उहाँको 1996को म कुरा गर्छु, बनारसमा त्यति बेला म बनारसमा त्यहाँ नेपाली मन्दिरको छेउमा ललिता घाटको एउटा सिद्धगिरी मठमा त्यति बेला म माता राजराजेश्वरीको लागि भोग बनाउँथेँ, खाना बनाउँथेँ।
ओहो, दिव्य।
अनि म त्यो खाना बनाउँथेँ। त्यो खाना चाहिँ हाम्रो के थियो भने मुङको दाल, अनि त्यसमा चाहिँ हजुरको लौका त्यसैमा हालिदिने, अनि त्यसपछि रोटी 5वटा रोटी चाहिँ त्यसरी चाहिँ भाग लगाए पछाडि अनि 5जना साधुलाई खुवाएर अनि मैले चाहिँ भाँडा माझ्ने। बाँकी भनेको पकाएको साधुहरूको आश्रम नियम के छ भने उनीहरूले खाएका थाला आफैले माझ्छन्। त्यो माझिसकेपछि मेरो काम सक्यो, मेरो चाहिँ भोग लगाउँथ्यो क्या त्यति बेला। अनि त्यति बेला म खुब प्र्याक्टिसनर थिएँ योगको, भनौँ एक हिसाबले भन्नुपर्दा योग ध्यान बिहान 3 बजे 2 बजेदेखि नै उठ्ने, प्र्याक्टिस गर्ने। त्यति बेलै धेरै गुरुहरूसँग मेरो जीवनमा इन्लाइटेन्ड मास्टरहरूसँग त्यति बेला भेट भएको। मान्छे अहिले पनि हेर्छन् त्यहाँ बनारसमा गएर कि त्यहाँ केही पनि छैन जस्तो उनीहरूलाई लाग्छ, तर त्यसरी होइन। त्यहाँ अलिकति समय बस्नुपर्छ। त्यहाँनिर त्यहाँ बसे पछाडि त्यहाँनिर हजुरले सामान्य जुत्ता पलिस गर्ने मान्छेसँग पनि बोल्दाखेरि बहुत विचार पुऱ्याएर गर्नुपर्छ। के थाहा न त्यही ब्रह्मज्ञानी हो कि।
कुन रूपमा छन्? हो,
र यस्तो घटनामा म परेको छु, म त्यो बनारसमै परेको छु। अनि त्यति बेला मलाई के पिर भयो भने एक महिना अगाडि गुरुदेवको क्याम्प चाहिँ दिल्लीमा हुने भन्ने भयो होइन, दिल्लीमा हुने भन्ने भयो। अनि दिल्लीसम्म जान मसँग पैसा थिएन, त्यो बनारसबाट दिल्लीसम्म जानको लागि मसँग पैसा थिएन। त्यति बेला केही नभए पनि अब खर्च सर्च गर्दा त के भने 500-700 800 रुपियाँ आइसी त लाग्थ्यो, थिएन।
ट्रेनमा।
अनि त्यो खर्च नभए पछाडि म बसेँ, कोठामा बसेँ। अनि एक्कासी एउटा भावात्मक रूपमा भनौँ न, मलाई चाहिँ मेरो चाहिँ आँसु चाहिँ चुहियो क्या। मतलब यसो सोचेँ, अहो म त यो धन सम्पत्ति त केही पनि होइन माया थिएँ, तर त्यही गुरु कहीँ भेट्न जानको लागि त 500-700 रुपियाँ 800 रुपियाँ पनि मसँग भएन भन्ने फिल भयो। त्यसपछि ल ठिकै छ, अब ब्रह्मज्ञानी गुरुले त यो कुरा सबै बुझि नै हाल्छन्, ठिकै छ, केही छैन, सन्तोषम परम सुखम। मैले पहिलो चिज चाहिँ आफूलाई सन्तुलन र सन्तोषमा राख्नुपर्छ भन्ने फिल भएपछि म शान्त भएँ। अनि त्यो बनारसमा पनि केही उहाँका शिष्यहरूसँग मेरो कनेक्ट चाहिँ भइराखेको थियो। अनि पछि ठ्याक्कै त्यसको 5-7 दिन पछाडि के भयो भने ल है कार्यक्रम चाहिँ बनारसमै हुने भयो भन्ने भयो
ओ
है। अनि यसो सोचेँ, ओहो यो चिज त कसलाई भन्ने, यो चिज त कसैलाई भन्ने होइन, किनकि रहेछन् केही चिज, यो चिज रहेछ भन्ने भयो। ल बनारसमा ल खुसी भइयो, अब त बनारसमै कहीँ जान पनि परेन, केही पनि गर्नु परेन आनन्दले। अनि बिहानै त्यहाँ देखेका मैले अद्भुत चिजहरू छु उहाँको। मध्य 12 बजे अब हजुरलाई थाहा छ बनारसको घाम कस्तो छ भने कि 40 डिग्रीभन्दा माथि पनि त्यहाँ रहन्छ।
हो त।
अब त्यो पण्डाल मुनि एकैछिनमा बादल कतै छैन, गुरुदेव आएर बस्नुभयो। अनि गुरुदेव आएर उहाँ खालि एउटा यो राख्नुहुन्थ्यो, रुमाल यहाँ राख्नुहुन्थ्यो। अनि यस्तो उहाँको बानी चाहिँ के थियो भने यस्तो गर्नुहुन्थ्यो उहाँले। त्यस्तो गरेपछि त्यो बेलामा जुन पानीका थोपाहरू बर्स्यो नि, त्यत्रो थोपा त आजसम्म जीवनमा मैले देखेकै छैन। थप थप एउटा थोपा टाउकोमा पर्दाखेरि थप्पे टाउकै भिज्ने किसिमको थोपा के।
ओ
अनि पछि अद्भुत भइयो। अनि सँगै हिँड्ने केही गुरुदेवका शिष्यहरूसँग यो के भएको, बादल पनि छैन, पानी पऱ्यो भन्दाखेरि गुरुदेवले जहाँ पनि कार्यक्रमहरू गराउनुहुन्छ एकचोटि शुद्धिकरण गर्नुहुन्छ। गुरुदेव जहाँ पुग्नुहुन्छ त्यहाँ इन्द्रहरू आएर खुद एकचोटि शुद्धिकरण गरिदिन्छन्, त्यसपछि मात्र त्यहाँ साधना कार्यक्रम हुन्छ भन्नुभयो। र यति साक्षात् मनको चिजलाई अन्तर्यामी हुनुहुन्थ्यो उहाँ। र अरू चिज त के विश्लेषण गर्नु र यो सूर्यलाई बत्ती देखाए जस्तो हुन्छ उहाँको जीवनसँगका मेरा घटनाहरू।
मेरो प्रश्न गुरु यता दक्षिणकाली सम्बन्धी थियो।
दक्षिणकालीको सम्बन्धमा के छ भने दक्षिणकालीलाई कामाख्या भन्दा पनि पहिलो नम्बरको पीठमा मानिएको छ अहिले पनि। दक्षिणकालीको माथिल्लो आमा दक्षिणकाली जुन छ नि त्यो स्वरूप, जुन आमाको स्वरूप छ, त्यहाँ स्वरूपमा त अहिले पनि यति धेरै भैरवी यक्षिणीहरू र यति धेरै सिद्ध गरेको एक आँखाबाट जो साधक छ उसले त्यहाँ भेट्छ भनिन्छ पनि।
हजुर
र एक दिन यस्तो घटना दक्षिणकालीमा मलाई घटेको पनि छ। दक्षिणकालीबाट जब माथि आमाको थानमा गइन्छ नि अलिक उकालो, त्यहाँ उकालो जाने बेलामा म जाँदै थिएँ।
हजुर,
म जाने बित्तिकै वरिपरि मान्छे त थिए, तर अलिकति एकैछिनमा मान्छेहरू हराएको जस्तो मलाई फिल भयो त्यहाँनिर जाँदाखेरि। एउटा अचम्मको एउटा अनुभव दक्षिणकाली भन्ने बित्तिकै मलाई यो चिज याद आयो।
अनि म त जहिले पनि मेरो आफ्नो गुरु मन्त्र के तान्त्रोक्त मन्त्रहरू त्यति बेला गुरुदेवले दिनुभएको मन्त्रलाई सधैँ घुमाइँदैन थिएँ, किन त्यति बेला त मभित्र अहङ्कार पनि यति धेरै थियो कि मलाई त गर्नै छ, यहाँ त भन्नै छ, त्यो किसिमको फ्लो थियो। अनि त्यो म जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ जाँदै थिएँ, एउटा त्यही 17-18 वर्षको जति, 18 वर्षको जति एउटा भर्खर भनौँ न जुङ्गाको रेखी पनि नखुलेको एउटा बच्चा बाल जोगी अगाडिपट्टि आयो, अगाडिपट्टि ठ्याक्कै उपस्थित हुनुभयो। त्यति बेला म पजल भएँ, ऊ कुनाबाट उपस्थित भयो कि अगाडिबाट त्यतापट्टि आउँदै थियो कि अचम्मसँग चाहिँ एउटा भनौँ न जम्का भेट उसँग भयो। अब म पनि त्यति बेला भनौँ, त्यति बेला मेरो पनि उमेर त्यस्तै त्यस्तै थियो। म पनि एउटा जिज्ञासा, अध्यात्मको एउटा जिज्ञासा त्यसमा थिएँ, एउटा अहङ्कार पनि थियो मनभित्र एकदमै, म पनि हुँ केही त्यति बेला हुन्छ नि त त्यो एउटा आलो काँचो अवस्थामा। अनि जम्का भेट भए पछाडि उसले मेरो आँखामा यसरी हेऱ्यो, हेरे पछाडि उसले यसरी मेरो भविष्यवाणी गरिदियो, यसरी उसले मेरो भविष्यवाणी गरिदियो, त्यो सायद त्यति भविष्यवाणी गर्ने मान्छे फेरि मैले दुनियाँमा अर्को भेटिनँ। त्यो बच्चाले नेपाली नै, फरङ रङ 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 नेपाली नै, र बोल्ने पनि दोस्रो शब्द मेरो मुखबाट बोल्ने पनि शब्द भएन।
भाषा चाहिँ नेपाली नै थियो।
यतिसम्म कि मेरो नारायणको नामसम्म उसले भनिदियो, र जन्मिएको समय पनि भनिदियो, म कुन चाहिँ भाइ पनि भनिदियो।
ओहो,
यतिसम्म कि मेरो बचपनमा के के घटना घटेको थियो, किन मेरो बचपनको पनि एउटा इतिहास छ। म 3 महिनाको हुँदाखेरि मरेको अरे, मरेर चाहिँ गाड्न लगेको अरे क्या मलाई, गाड्न लगेको अरे।
ए
अनि त्यति बेला गाड्न लाँदाखेरि चाहिँ त्यति बेला अब म त एउटा तामाङ गाउँमा जन्मिएको मान्छे, त्यति बेला चाहिँ बौद्ध भिक्षुहरू, तान्त्रिक भिक्षुहरू आउने, अनि त्यति बेला चाहिँ हाम्रो घरमा पनि त्यो बाली उठाउने, त्यति बेला चाहिँ असिनाहरू पर्दाखेरि चाहिँ लामाहरूले गुम्बामा मन्त्र गरेर चाहिँ असिनालाई चाहिँ पारिपट्टि रोल भनेको पाखामा पुर्याउने र बाली जोगाउने प्रचलन थियो त्यति बेला। गाडाङगुडुङमा बाली केही पनि क्षति हुँदैन थियो। अनि त्यति बेला चाहिँ एउटा प्रख्यात लामा त्यति बेला हुन्थ्यो अरे, साया लामा भन्ने। अनि त्यो साया लामालाई चाहिँ मेरो आमाले चाहिँ भाइ बनाउनु भएको थियो अरे, प्रत्येक वर्ष आउने बहिनी भन्ने, खाने बस्ने त्यहाँनिर गर्ने। अनि एकदम सिद्ध अरे क्या ऊ, सिद्ध अरे। अनि जब एउटा मरेको अवस्थामा उसले चाहिँ 11 घन्टा ध्यान गरेर चाहिँ मरेर चाहिँ गाड्न लगिसकेको अवस्थामा पनि नलैजाऊ है, यहाँ म 11 घन्टा चाहिँ म यहाँ बस्छु मन्त्र जपेर, 11 घन्टापछि यो बच्चाले हात चलायो भनेदेखि यो बाँच्यो, यसलाई कसैले मार्न पनि सक्दैन, र 11 घन्टापछि यसले हात चलाएन भने ल र गाडिदिनु भनेर चाहिँ ऊ एउटा दियो बालेर बसेको छ बेलुका 6 बजीदेखि। अनि बिहान चाहिँ ठ्याक्कै लगभग लगभग ब्रह्ममुहूर्तको समयमा चाहिँ मैले हात चलाउन सुरु गरेँ रे भनेर मेरो बुवा पछिसम्म पनि तैँले हात चलाइस् त्यसपछि हामीलाई त कस्तो खुसी लाग्यो भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि फेरि मैले आमाको दुध कहिले पनि पिइनँ, किनकि आमा सायद ननभेज खानुहुन्थ्यो त्यति बेला। अनि त्यो लामाले नै यसलाई चाहिँ गाईको दुध खुवायो।
ए यो हजुरको चाहिँ गाउँ चाहिँ कुन हो?
मेरो यो काभ्रे पलाञ्चोकको दोलघाटभन्दा अलिकति माथि फलाटेबाट अलिकति अगाडि सल्ले भुम्लु, हामी जामुने भन्छौँ त्यहाँनिर, त्यहाँ चाहिँ म जन्मिएको हुँ। र यो चाहिँ त्यो चाहिँ अनि पछि मैले थाहा पाएँ कि ए त्यति बेलाको आत्मा त गइसकेको रहेछ, अर्को आत्मालाई आमाले हालेको रहेछ भन्ने फिल भयो क्या मलाई।
ए, अनि यो हुँदाखेरिको अवस्थामा चाहिँ हजुरलाई बुद्धिज्मपट्टिको चाहिँ आकर्षण कस्तो लाग्यो त?
अहिले पनि मसँग हिँडिबक्सोस् हजुर, अलिकति बुद्धिस्ट मठहरूमा, अलिकति सिद्ध मठहरूमा हिँडिबक्सोस्, हजुरले त्यहीँ हेरिबक्सिन्छ कि उनीहरूको एट्र्याक्सन मप्रति के हुन्छ भन्ने कुरो।
होइन, मैले हजुरको चाहिँ कस्तो छ यता बुद्धिज्मप्रति?
मेरो झुकाव, मेरो अन्तरङ्ग झुकाव त्यत्तिकै छ, तर मैले चाहिँ जीवनमा अलिकति क्रियायोग र योग मार्ग सम्यक वस्तु, किनकि बुद्धका सबै 8वटा सात्विक सिद्धान्त, पहिला बुद्ध जन्मेका 500 वर्षसम्म चलेका सात्विक सिद्धान्त, त्यो आधार योग र फेरि यो आफ्नो जीवनको लागि पनि र अरूको लागि पनि समकक्षी र असाध्यै रूपान्तरणको लागि राम्रो भएको हुनाले त्यसलाई मैले पक्रेँ। तर तान्त्रिक विषयपट्टि अब मेरो गुरु डाक्टर नारायण दत्त श्रीमालीज्यू पनि त उहाँ अब तन्त्र र मन्त्र क्षेत्रको अब यो एउटा प्रख्यात नाम हो, विश्वविख्यात नाम हो, विख्यात नाम हो।
विश्वविख्यात
तर पनि पछि केही गुरुहरूबाट पछि फेरि उहाँसँग त मैले साधना तन्त्रको त्यति बेला लिने मौका पाएँ, पछि फेरि केही गुरु सिद्ध भेट भए। मलाई के लाग्यो भने यो गुरुदेवले नै बनाइरहनु भएको छ। मैले एउटा प्रयोग गरेको थिएँ बनारसमा। त्यो प्रयोग कस्तो थियो भने त्यो तान्त्रिक प्रयोग थियो, त्यो हामी योगभित्रको एउटा मुद्रा भन्छौँ, त्यो चाहिँ वज्रोली मुद्रा भन्छौँ कि हामी। त्यो वज्रोली मुद्रा भनेको अब यस विषयमा कतिपय श्रोताहरूलाई यो थाहा नहुन पनि सक्छ। वज्रोली भने चाहिँ कस्तो भने त्यो मुद्रा सिद्ध गरेपछि यदि काहीँ पहिरो जाँदैछ भने पनि हातलाई यसो गर्ने बित्तिकै त्यो भूमिलाई रोक्न सकिन्छ भनेको। अब म कहीँ बसेँ भने कसै एउटा क्रेनले पनि मलाई उठाउन सक्दैन, जुन चाहिँ हामी निम करौली बाबा ट्रेनमा बसेपछि चाहिँ यही सिद्धि हो क्या उहाँको।
रोक्नु भएको। ए
अनि त्यो सिद्धि पछाडि चाहिँ अनि बनारसमा एउटा सिद्ध सन्तसँग भेट भयो मेरो, स्वामी ओमकारानन्द महाराज। त्यति बेला मैले लगभग लगभग 51-52 सालतिर भेट्दाखेरि उहाँ 96 वर्षको हुनुहुन्थ्यो, लगभग लगभग उहाँ 27-28 किलो जतिको हुनुहुन्थ्यो पातलो।
ए
र उहाँको आँखा चाहिँ टर्च लाइट बाले सूर्य झुल्किएको जस्तो थियो क्या आँखा। अनि बिहान र बेलुका जाँदाखेरि चाहिँ हर चन्दन उहाँ तल र माथि जान्छ विभिन्न किसिमको चाहिँ यो सौन्दर्य इत्तर बास्ना आउँथ्यो क्या उहाँको। र उहाँ चाहिँ लगभग 1 बजीदेखिबाट 9 बजीसम्म जमिन छोडेर माथि बस्नुहुन्थ्यो, किन म चाहिँ त्यही मठमा माताको सेवा गरेर खाना बनाउँथेँ।
ए यो हजुरले प्रत्यक्ष देख्नु भएको
यो प्रत्यक्ष यति प्रत्यक्ष कि अब त्यो छोएरै हेरेको, उहाँसँग बसेको, उहाँको अनुभव पनि बताउँदैछु हजुरसँग यो मेरो जीवनको।
है?
अनि त्यसपछि अनि जहिले पनि तल र माथि जाने बेलामा म तलबाट थाल बोकेर आइरहेको हुन्थेँ, उहाँ माथिबाट तल गङ्गा गइरहनु हुन्थ्यो। अनि मलाई भण्डारे भन्नुहुन्थ्यो, हँसाएर हँसाउनुहुन्थ्यो, कहिले चक्लेट दिने कहिले के दिने। अनि म त्यति बेला एकदम जिज्ञासाको पराकाष्ठमा थिएँ, गुरुदेव केही कृपा मलाई गरिदिनुहोस् भनेर एकदम थिएँ। ठिक है, तुमको एक ठो कुछ अनुभव करवा देंगे भन्नुभयो। अब त्यो अनुभव कहिले गराउने हो, म त एकदमै अब त्यो धैर्य गर्न गाह्रो भइसक्यो मलाई। अनि एक दिन 8 बजे म आफ्नो नित्य कर्म सकेर ठिक्क अब गएर प्रसादी बनाउँछु भनेर ठिक्क तयार परेको थिएँ। चलो तुम्हारे कमरेमा आई गए हम भन्नुभयो। अनि गुरुदेव स्वागत है भनी राखेँ, जे थियो ओछ्याइदिई राखेँ। क्या जान्न चाहते हो भन्नुभयो। अब म विवेकानन्दबाट एकदम इन्फ्लुएन्स भएको मान्छे, किन विवेकानन्दले त डाइरेक्ट रामकृष्ण परमहंसलाई तेरो देवता देखा भनेको मान्छे, त्यो युगो त ममा पनि हो। हमको कुछ मैं इतना दिन से घर छोड़ के भी इतना चल रहा हूँ, लेकिन कुछ एक्सपीरियंस नहीं हुआ है जो कम्प्लिटली हमारे जीवन के लिए एक संतुष्टि का विषय बने भने क्या मैले ठीक है कोई बात नहीं, लेकिन तुम इसका प्रयोग नहीं कर सकते हो, अनुभव मैं करवा दूंगा, एक महीना इसका अनुभव भी रहेगा, उसके बाद जब तुम्हारा समय आएगा उस दिन खुलेगा, फिर बंद होगा एक महीना के बाद भन्नुभयो। सोचेँ धेरै राम्रो कुरा हो त्यो। अनि त्यति बेला उहाँले मलाई बस भन्नुभयो, बसेँ। अन्त हेर यता भन्नुभयो, एकचोटि हेरेँ उहाँलाई, आँखा बन्द गर भन्नुभयो, आँखा बन्द गरेँ, मलाई केही पनि थाहा छैन। एकचोटि लामो श्वास लिएँ भन्नुभयो, लामो श्वास लिएँ। अनि उहाँ मलाई यति थाहा छ उहाँले यो बुढी औँलाले यहाँले काउकुती लगाइदिएको, मेरो दुवै आँखाको बिच क्षेत्रमा काउकुती लगाइदिएको। त्यसपछि त मलाई थाहै छैन मेरो शरीर त कस्तो भयो भन्नुलाई भने अब अलिकति मैले बताएँ, यो पुरै बताउन थियो नमिल्ने नै हो, तैपनि अनुभव एउटा यो भनौँ होइन।
प्लिज प्लिज गुरु प्लिज।
अनि त्यसपछि अब कस्तो फिल भयो भने तपाईँ भकभक उम्लिएको पानीमा, सबभन्दा पहिलो स्टेज मलाई के फिल भयो भने भकभक उम्लिएको पानीमा पैलेटी कसेर बस्दा कस्तो अनुभव हुन्छ, त्यस्तो अनुभव भयो। त्यस्तो अनुभव हुने बित्तिकै मलाई कस्तो फिल भइरहेछ भने मैले भनिरहेको छु उहाँलाई, म त यो सहन गर्न सक्दिनँ भने उहाँलाई, म सहन गर्न सक्दिनँ भने मैले क्या उहाँलाई। अनि त्यसपछि उहाँले भन्नुभयो चुप बैठो भन्नुभयो। अनि त्यसपछि उहाँले केही उहाँले मन्त्र भन्दै हुनुहुन्छ त्यहाँनिर, मलाई थाहा छ त्यो मन्त्र भन्दै हुनुहुन्छ। अब मैले सबै चिज देख्न थालेँ, म यति धेरै सबैसँग जुड्न थालेँ कि मैले त्यो गङ्गा पनि देखेँ, बनारस पनि देखेँ। जसरी हामी एउटा यो फुब्बारा हुन्छ नि, फुब्बारा, यो फुब्बारामा त अझै स्पष्ट देखिँदैन केही पनि, जे सोच्यो त्यो देख्न थालेँ, जो मान्छे सोच्यो त्यो देख्न थालेँ, सबै चिज देख्न थालेँ, आफ्नो शरीर देख्न थालेँ, म कहाँ हो कहाँ पुगेँ।
हजुर।
त्यति बेला यति स्पिडमा म गएँ, यति स्पिडमा म भनौँ न फैलेँ, त्यसको चाहिँ लिमिटेसनै छैन मेरो शरीर पोल। अनि त्यति बेला दुईवटा अनुभव के भइरहेछ भने मेरो शरीर चाहिँ यस्तो लाग्दैछ कि मलाई जलाउँदैछन् कहीँ, आगोभित्र मलाई कहीँ जलाउँदैछन्।
ए
म के भनिरहेको छु त्यति बेला भने अब हमको फ्री मतलब नीचे उतार दिजिए भन्दैछु क्या म, नीचे उतार दिजिए, नीचे उतार दिजिए भन्दैछु क्या म, किनभने म यो सहन सक्दिनँ, म यो पोलिरहेको छु, म मर्छु होला अथवा यो शरीर छुट्छु होला, म सहन सक्दिनँ भन्छु। अनि त्यसपछि फेरि उहाँले फेरि अलिकति थाहा छ मलाई, यहाँले फेरि हातले छुनुभयो, हातले छुएपछि म जहाँको त्यहीँ छु। म 8 बजीदेखि बसेको 10:30 बजी आएर छ, 2.5 घन्टा।
2.5 घन्टा
तर मलाई चाहिँ के लाग्छ भने यो म्याक्सिमम् 1-1.5 मिनटको घटना जस्तो मलाई फिल हुन्छ, त्यस्तो फिल हुन्छ मेरो यो अब भनौँ न यो शरीरले क्यालकुलेट गर्दाखेरि मनले। तर 2.5 घन्टा। अनि मैले दुईचोटि घडी बिग्रेको हो भनेर साथीलाई पनि गएर सोधेँ, तर घडी बिग्रेको थिएन, सही समयमै थियो। त्यसपछि उहाँले भन्नुभयो जब भी तुम हमको याद करके ये फिलिङ 1 महीना तक रहेगा, इसके बाद नहीं रहेगा। अनि बिहान बिहान त मलाई त अब नशा जस्तो भयो, एउटा खैनी खानेले खैनी खोज्छ नि, त्यसपछि मलाई पनि त्यो नशा जस्तो भयो। म ठ्याक्क चाँडो कामसाम ढाकढुक सक्योहरू ठ्याक्क गएर बस्यो, गुरुदेवलाई याद गर्यो, चक्कसँग उहाँले भनेको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया स्टार्ट गर्ने बित्तिकै अब मेरो शरीरमा त पहिलो दिन दोस्रो दिन तेस्रो दिनमा जलाउन थाल्यो, पछि त सुई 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 कम कम जलनमा ठ्याक ठ्याक हुन थाल्ने, म त ठक ठक हराउन थालेँ। त्यसपछि ठ्याक्कै 1 महिना पुग्यो, 30 दिन पुरा भयो, 31औँ दिनको दिन फेरि त्यही प्रक्रिया गरेँ, भएन।
भएन।
अनि उहाँले भन्नुभएको थियो जुन दिन समय आउँछ त्यो दिन फेरि यो प्रक्रिया तँलाई हुन्छ, किन आत्तिनु, तँलाई अहिले धेरै काम गर्नु छ। त्यति बेला चाहिँ म पूर्ण सन्यास। अनि मैले भने उहाँलाई गुरुदेव अब हमको चेला शिष्य बना दीजिए, हम सन्यास लेंगे। उहाँले भन्नुभयो अभी तो बहुत कुछ काम करना बाँकी है तुमको, जाओ बढ़िया से करो, बहुत कुछ काम करना बाँकी है संसार में, सबको बहुत अच्छा से पढ़ाना सिखाना, सबको समय आने के बाद हो ही जाएगा, ऐसे थोड़ी आया है सन्यास के लिए, तुम जाओ गृहस्थ बनेगा तुम, सब इन्तजार कर रहा है भन्दै भनिदिनु। म चाहिँ त्यति बेला कस्तो अठोटमा थिएँ भने के को गृहस्थ बन्ने, पुरा सन्यास बनेर अब रामकृष्ण मिसनमा पनि बोलाएको बोलाइछन्, अब ट्यालेन्ट बच्चो देखेर एकदमै देखेर जहाँ पनि अफर गरिहाल्छन्, आइज बस भनिहाल्छन्, सन्यास लिई भनिहाल्छन्। अनि पछि नमन्दै शाश्वत सत्य उहाँको कुरालाई चाहिँ त्यो काट्न सकेन, सबै चिज उहाँले भने जस्तै अहिलेसम्म भइराखेको छ। अब यो प्रसङ्ग कहाँबाट आयो भन्दा दक्षिणकालीकै कुराबाट आयो।
हजुर
अनि त्यो बच्चा, त्यो जोगी, त्यो बच्चा योगी, त्यो महायोगी बच्चाले मलाई चाहिँ अहिले चाहिँ कस्तो फिल हुन्छ भने उहाँ चाहिँ सायद गोरखनाथ नै हुन्थ्यो कि भन्ने जस्तो फिल हो मलाई अहिले चाहिँ मलाई।
है, ओहो
अनि त्यसपछि उहाँले जो त्यति मात्रै होइन, त्यति बेला उहाँले दिनुभएको माला पनि मलाई लगाइदिनु भएको थियो एउटा, त माला चाहिँ फेरि यस्तो अपचर कोठाभित्रबाट त्यो चिज गायब भयो। माला भनेको त्यसको एउटा समय थियो होला, त्यसपछि गायब भयो।
अब
त्यो चिज त्यो जसरी आएको थियो त्यसरी गयो त्यो। त्यस कारण दक्षिणकाली एउटा परमपीठ हो र त्यहाँ गएर अब हजुरलाई थाहा छ तन्त्रका अनेकौँ विद्याहरू छन्, कामनाका विद्या छन्, राजसिक अन्तर्गत, तामसिक अन्तर्गत, सात्विक अन्तर्गत। अब यदि वास्तवमा यदि हेर्ने हो भने सर्वकल्याणको लागि गरिने तन्त्र त हामीले जीवनमा गरिराखेकै छौँ नि, होइन र हजुर? हामी यसरी बोलिरहेका छौँ, यो पनि त सात्विक तन्त्र र एउटा कमसेकम हाम्रो कुराले कसै न कसैलाई एउटा इन्फ्लुएन्स, एउटा जागृति, केही न केही स्पिरिचुअलिटी, आफ्नो देश संस्कृति होइन कम हुन्छ नि, होइन?
जिज्ञासा कम हुन्छ।
त्यस कारण अब सात्विकतातर्फको तन्त्र पछि अनि फेरि उहाँले मलाई के भन्नुभयो भने, उहाँले यसै गरी औँला उठाएर के भन्नुभयो भने, तुम एक प्रक्रिया कर रहा है, ये तुम्हारे लिए घातक होगा, अगर ये तुम नहीं रोकोगे तुम्हारा हत्या हो सकती है या तुम किसी भी भयानक रोग से मर सकते हो।
कुन प्रक्रिया चाहिँ?
त्यही बज्रली भन्ने एउटा प्रक्रिया थियो, त्यसकै प्र्याक्टिसमा गर्दै थिएँ।
ए
अनि त्यसपछि केही समय मैले जिद्दी गरेँ। वास्तवमा मलाई एउटा यस्तो भयङ्कर रोग निक्लियो, भयङ्कर रोग मलाई निक्लियो। पछि फेरि एक्सक्युज गरेँ, केही सात्विक मन्त्रहरूको फेरि रिपिटेसन गर्ने, आफ्नो साधनालाई अगाडि बढाएँ। त्यो ठिक हुनको लागि 1-1.5 वर्ष लाग्यो मलाई, 1-1.5 वर्ष लाग्यो।
है,
त्यसपछि फेरि मैले भने ओहो त्यो वे होइन रहेछ र, त्यस कारण प्रकृतिले मलाई रोकेको भन्ने फिल भयो। अनि त्यसपछि म फेरि सात्विक योग मार्गलाई नै प्रायोरिटी दिएर आएँ।
दिव्य गुरु। अब हजुरसँग कुरा गर्दाखेरि कस्तो भने हजुरको जुन हजुरको लेफ्ट ह्यान्ड छ त्यहाँ चाहिँ नम्बरहरू आकृतिहरू पटक पटक देखिरहेको छु मैले सुरुदेखि नै। अब सोध्न खोजिरहेको थिएँ तर म फ्लोमा गइरहेको थिएँ होइन, सोध्न नै रोक्नै सकिनँ त्यो।
हजुर,
यो चाहिँ के गुरु, यो जुन यो
यो केही पनि होइन। यसमा के भन्दाखेरि यो संसार अङ्कैले बनेको।
यतापट्टि हजुर गुरु यता
यहाँ चाहिँ के छ भन्दाखेरि अब हाम्रो जीवनमा कुन कुन ग्रहका इनर्जी कमजोर छन् यो हजुरलाई थाहा छ नि। हात हेर्नेहरूले कुन कुन पहाड यो कुन चाहिँ उठेको छ, कुन चाहिँ गहिरो छ, त्यो आधारमा हात हेर्ने हो नि त उनीहरूले। त्यसमा रेखा कुन कुन रेखा कुनसँग जोडिएको छ त्यही योग हेर्ने हो। अब यसमा चाहिँ साँच्चै भन्ने हो भने अब बुध पर्वतमाथिको एउटा यहाँ मैले चाहिँ 5 लेखेको छु। यो बुध किनभने मेरो बुध अलिकति बिग्रिएको अवस्था हो यो कुण्डलिनीमा अथवा कमजोर अवस्था हो।
हजुर, ए
यहाँ 5 लेख्नुको मतलब के त भन्दा मेरो फ्लोइङ, ज्ञान, इन्ट्युसन्स, कम्युनिकेसन्स, फ्लेक्सिबिलिटी, अहमकार रहितको अवस्थालाई यसले चाहिँ इन्फ्लुएन्स गरिदियो। त्यति मात्र होइन, भौतिक सुख सुविधाको पूर्णता पनि यसले दिने हो। अब यतापट्टि आयो 1 र 5 भनेपछि 6, यो लक्ष्मीको स्थान अथवा राहुको स्थान यसलाई मानिन्छ, स्थिर सम्पत्तिको कारक। किनकि म त गृहस्थ पनि हुँ, बालबच्चा छन्, छोराछोरी पनि पढाइराखेको छु, संसारलाई पनि हेर्नु पऱ्यो। त्यति मात्रै होइन, अब गाउँको सेवा पनि गरिराखेको छु। त्यति मात्रै होइन, 2 4 5 20 मान्छेले पनि कमसेकम एउटा फाउन्डेसन रोजगार पाइरहेको छन्।
रोजगार पाइरहेछ हजुर
सबैलाई आर्थिक त जुटाउनु पऱ्यो, किनकि त्यहाँ त शिवको दरबारमा पनि त यो चिज जरुरी छ भने हामी त मान्छे, हामी त एकदम यो त गर्न पऱ्यो। यो चाहिँ अब ननिष्ठ कहिल्यै पनि एउटा स्थिर आय स्रोत कहिले पनि कमी नहुने एउटा इन्फ्लुएन्सको लागि यो लेखिएको हो। यो चाहिँ के भने अब कहिलेकाहीँ कुन बेला के समस्या पर्छ थाहै हुँदैन। लौ न मेरो त यहाँ आमा बिरामी भयो, बुवा बिरामी हुनुभयो, मलाई त अझ पैसा चाहियो भनेर कसैले भन्यो भने अब यदि मसँग छैन भने कहाँबाट जुटाउने? त्यति बेलाको इमर्जेन्सी फाउन्डेसनको लागि पनि यो हामी गर्न सक्छौँ। यसमा चाहिँ सक्क हेरेर एकछिन मेनिफेस्ट गर्ने बित्तिकै काहीँ न काहीँबाट सापट्टि नै भए पनि सहजतापूर्वक मिल्छ, यो ग्यारेन्टी छ।
है।
त्यसपछि अब अर्को छ, यो चाहिँ मेरो भाग्यमानी अथवा एन्जल अथवा मलाई गडले ईश्वरले दिएको, म जन्मिँदाखेरि म परमात्माले दिएको कोड चाहिँ मेरो बुधको कोड हो, 5 नम्बर कोड हो। यसले चाहिँ मलाई 25% इनर्जी जहिले पनि अरू राम्रो दिइराखेको छ। यो तलको भने चाहिँ के त भन्दा यो पनि शुक्र लक्ष्मी यस आरम, त्यति मात्र होइन, यो भौतिकताबाट अध्यात्मतिरको यात्राको लागि हेल्प गर्नको लागि यो केतु पर्वतमा इन्फ्लुएन्स गरिन्छ यसलाई। किन अब यसलाई चाहिँ अब एन्जल वर्ड भनिन्छ। आजकल अब यसका धेरै विषयहरू पनि युट्युब र विज्ञ गुरुहरू पनि आइराखेका छन्। तर अब रहेको कुरा के भने यो संसारमा पहिलो प्रक्रिया सुरु हुन्छ विश्वासबाट। त्यही कारण विश्वास वास्तवमा कुनै पनि चिजको आधार भनेको विश्वास हो। त्यसले गर्दा यो विश्वासको आधारमा गर्छौँ भने यसको उदाहरण त म छु, तपाईँहरूले पनि विश्वासको आधारमा यदि म सिकाउँछु यो यदि गर्नुभयो भने जहाँसम्म लाग्छ यो चिज पुरा हुन्छ तपाईँको।
एकदमै एकदमै धेरै thank you गुरु यो सेयर गर्नुभएकोमा। अब यो हजुरको नम्बरहरू र यो देख्दाखेरि चाहिँ के एउटा चिजमा चाहिँ मलाई रिकल भइरहेको छ भने गुरु, अब यस्तै चिजमा चाहिँ हाम्रो सनातनी परम्परा, हाम्रो वैदिक परम्परामा जुन खाले किसिममा चाहिँ तन्त्रको साधना गर्ने अगाडिको विभिन्न खाले चाहिँ यसका चाहिँ प्रक्रियाहरूमा हाम्रो चाहिँ लक्ष्मीको साधना, लक्ष्मी यन्त्र, कुबेरको साधना, कुबेर यन्त्रहरू छन् नि, विभिन्न खाले नम्बरहरू हुन्छ नि त्यहाँ पनि।
हो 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 हो
त्यो नम्बर यो हाम्रो चाहिँ जस्तो हामीले अहिले भन्दाखेरि चाहिँ अब किनभने हामीले त सनातनी व्यक्ति अगाडि राखेर मैले कुरा गरिरहेको छु, शिवको सेवकलाई राखेर कुरा गरिरहेको छु होइन।
हजुर हजुर
अब यो न्युमरोलोजी जो अङ्क ज्योतिषको जुन कुरा भइरहेछ नि यो चाहिँ हाम्रै सनातनी परम्पराबाट पनि अगाडि आएको त होला नि होइन गुरु?
हजुर एकदम होइन 100%, यसमा कुनै तर्कै छैन। किनकि हामी कहाँ गणेश यन्त्र अथवा लक्ष्मी यन्त्र बनाउनुहुन्छ नि, फरक यति हो। किन अब त्यो कुनै देशमा गएर उनीहरूले अङ्कको त्यो लयलाई, अङ्कको जुन क्रम छ नि त्यसलाई तल र माथि मात्रै पारेका हुन्, त्यो ठ्याक्कै सेम त्यहीँबाट हो। त्यहाँ जुन एउटा हाम्रो हजुरले देखिबक्सिन्छ नि, जुन लक्ष्मी पूजाको दिन हाम्रो ब्राह्मणहरूले घरमा बनाइन्छ नि एउटा यन्त्र, त्यो वास्तवमा वर्षभरिको सुख समृद्धि शान्ति समुन्नति सुख भन्ने त्यसमा आध्यात्मिक भौतिक सबै पऱ्यो नि, त्यो सबै चिजको पूर्णताको लागि हो। र वास्तवमा अङ्क ज्योतिषको सुरुवाती त्यहीँबाटै भएको हो।
है।
र त्यो काहीँ न काहीँ इन्फ्लुएन्स भएर गयो नि। जस्तो एकछिनको लागि हेरिबक्सेस् न, योगको पनि एउटा पृष्ठभूमि काहीँ न काहीँ सबै देशमा गयो नि त, गएन र? म यसपाला तपाईँ मैले एकचोटि जस्तो अब चाइनामा ब्रुसलीको एउटा सानो कहानी बताउँछु, किनकि त्यो एकदम गर्न योग्य छ ब्रुसलीको कहानी। ब्रुसली जस्तो यहाँबाट भारतमा अथवा भारत त्यति बेलाको समय भूमिमा आउने भन्दाखेरि सम्पन्न थियो नि त, यो भूमि पनि त हाम्रो सम्पन्न थियो, कुटनीतिबाट सम्पन्न थियो, सम्पत्तिबाट सम्पन्न थियो, कलाबाट सम्पन्न थियो, धनबाट सम्पन्न थियो, वीरताबाट सम्पन्न थियो, बुद्धिबाट सम्पन्न थियो।
वीरताबाट
त्यति बेला आउने क्रममा उनीहरूले यहाँबाट सिकेर इन्फ्लुएन्स गरे, सबैतिर लगे। अनि वास्तवमा ब्रुसले स्टार्टिङ त योगबाटै सुरु गरे हो नि त। जति पनि जिते कुनै डो अथवा कुङफु करातेको जति पनि स्टेप हेर्नुहोस्, त्यो सबै योगका तपाईँको चाहिँ उत्कट आसन र अरू विभिन्न आसनहरूबाटै बनाएको छ क्या उसले बिचरा। त्यहाँ लिएर त्यसलाई नै इन्फ्लुएन्स गरेर एउटा आर्टको रूपमा उसले दियो, त्यो त रिसर्च गरेको हो। त्यसै गरी यो लक्ष्मी यन्त्रको प्रयोग पनि कुनै समयमा गयो, आजभन्दा 4000 वर्ष अगाडि, 3000 वर्ष अगाडि, 2000 वर्ष अगाडि यो गयो, यहीँबाट गयो, यसै भूमिबाट गयो। यस बेलामा कुन कसको अस्तित्व थियो त्यो चिजमा भन्दिनँ, तर यसै भूमिबाट गयो क्या। र यसै भूमिबाट गएर आज यति ठुलो स्मार्ट एउटा विज्ञान भनौँ न, मान्छेले आफ्नो जीवन आफ्नो लक्ष्य
भनेपछि अब जस्तो किरोले 1700 1800मा जुन प्र्याक्टिस गर्नुभयो इन्डियामा आएर, त्योभन्दा अगाडि नै प्र्याक्टिस त भइसकेको थियो।
हो। हजुर हजुर, एकदम एकदम। किरोले यदि किरोको वास्तवमा इतिहास यदि अझ गहिरेर हेर्ने हो भने किरोले भारतमै आएर सिकेको छ यो चिजलाई, यो अङ्क ज्योतिषको।
हजुर।
किन उसले यसो सोच्यो? किनकि आजको समयमा वैदिक ज्योतिषको एक्सप्लेनेसन जो कोही उही मान्छेबाट हुँदैन। यति धेरै काल्म माइन्ड, यति धेरै स्मार्ट माइन्ड, यति धेरै क्यालकुलेटिभ र इन्ट्युसन माइन्ड चाहिन्छ वैदिक ज्योतिषमा, नत्र भने किन मान्छेको त्यसको फल मिल्न सक्दैन। तर अब मान्छेले त अलिकति डिजिटल वे त खोज्छ नि, हल्का वे त बाटो त खोज्छ नि। नहुनु मामा भन्दा कानो मामा पनि बेस भन्ने हाम्रो एउटा उखान छ नि, हिङ नभए पनि
अब त कानो भन्नुहुन्न गुरु, सानो मामा अर्को मामा भए नि हुन्छ।
हिङ नभए पनि हिङ बाँधेको टालो भने जस्तो, किन त्यसमा पनि सुगन्ध त्यत्तिकै आउँछ नि त्यो। त्यस कारण अब बिस्तारै बिस्तारै उसले चाहिँ त्यो चिजलाई चाहिँ एउटा सिस्टमेटिकल्ली पश्चिमी जगतको लागि सिस्टमेटिकली बनाएर लग्या हो क्या त्यहाँबाट। त्यति मात्रै कि सबैभन्दा ठुलो राम्रो चिज चाहिँ उसले विश्वलाई दिएको के त भन्दा उसले आफ्नो इङ्ग्लिसका अल्फाबेटलाई ग्रहको इनर्जीमा लगेर चाहिँ अलाइन गरेको छ, सबैभन्दा राम्रो।
सो गुरुको यो प्र्याक्टिसहरू जुन खाले किसिमको हजुरको प्रवचनहरू जुन हजुरको यतापट्टिको चाहिँ देशना बुद्धिज्मले भन्दाखेरि जुन हजुरको चलिरहन्छ, सत्सङ्ग भइरहन्छ होइन। सो अब हामीले चाहिँ कस्तो भने अब अहिले हजुरको ग्रुप अहिले हजुरको चाहिँ यसको चाहिँ यो विद्यामा पारङ्गतता र यो क्यालकुलेसनको जुन खाले स्थिति छ, अब अहिले आधुनिक युगमा चाहिँ हजुरलाई उपमा दिँदाखेरि चाहिँ हजुर यताको यो साइडको किरो भन्दाखेरि कस्तो हुन्छ हजुरलाई?
नभनौँ, किनकि हामीले पाउन धेरै छ। अब त्यो किरो वास्तवमै एउटा ठुलो साधक सम्मानित नाम हो,
होइन, यस्तो त्यो एउटा हो, तर कस्तो भने अब हाम्रो यहाँ चाहिँ एउटा उपमा दिने गरिन्छ नि त, यो किताबको किरो, यो यसको किरो, यो उसको किरो भनिन्छ नि, केही त छ नि गुरु।
ठिक छ। हो, हामी कहाँ अर्को किरो, ठिक ठिक हो। तर अब यो कसैले प्रेमले सम्मानले जे बोलाउँछ त्यो स्वीकार्य छ, तर आफूभित्र त्यो ख्वाब छैन।
जस्तो उहाँको त्यो किरोको जुन अब अल्फाबेट छ नि, त्यो अल्फाबेटबाट चाहिँ कस्तो भनिन्छ त, उहाँको चाहिँ कस्तो खाले रहेछ त्यो एनर्जी?
हजुर, त्यो अल्फाबेटबाट यदि हेऱ्यो भने आज भएका सबै नामहरूको हामीले जस्तो अब अङ्क ज्योतिषमा चाहिँ नारायणको नाम हेर्दैनौँ कि, जस्तो हजुरलाई जस्तो महेश भन्ने हो नि, अब महेशकै इन्फ्लुएन्स हेरिन्छ क्या। जस्तो महेश भन्ने शब्दले कुन इनर्जीलाई कम्प्लिट बनायो त, मैले अघि नै भने नि राहुबाट बुध भनेको आहा यो त सुपर बनाइदियो क्या। अब राहु स्टार्टिङबाट राहु भनेपछि लकपन छकपन हजुर जान्नुहुन्न क्या, भने जे कुरा पनि एकदम स्मार्ट चाहियो क्या हजुरलाई, एकदम सिस्टमेटिकली स्मार्ट, अलिकति क्रान्तिकारी टाइपको, मान्छेलाई झकझोर्ने टाइपको, अलिकति फोकस टाइपको, यो किसिमको बुद्धिमत्तापूर्ण बुध, स्टेबिलिटी, ज्ञान, नलेज, स्थिरता, इच्छाशक्ति, सबै चिजको प्रधानता दियो नामले। त्यसै गरी जस्तो हर देशको हर चिजको, जस्तो एकछिनको लागि हजुरको श्रीमष्ट छ नि, यो श्रीमष्ट बृहस्पतिमा जान्छ। आहा, बृहस्पतिबाट सुरु भएर बृहस्पतिमा हेर्नु होला, मेरो भविष्यवाणी छ एक दिन यो कार्यक्रम यति उन्नतिमा जान्छ नि, यति उन्नतिमा।
Thank you.
तर अलिकति यसको विकासक्रम अलिकति स्लो त छ, तर यति पूर्णता र यति शुद्धता भएर जान्छ। यो मैले अघि नै पनि हजुरलाई सोधेँ यो कसले राखे नाम भनेर, किनकि यसको चाहिँ यदि अब होइन, यो वास्तवमै साक्षात् भगवान् भनौँ न, अब हामी भन्छौँ नि गुरुको पनि गुरु बृहस्पति, यो उहाँकै आशीर्वादले 100% छ यो।
त्यो त आदेश गुरु, हामीले राखेकै होइन नि,
त्यस कारण अब अरू अरू पनि जस्तो अब जुन मिडिया हेऱ्यो त्यसबाट के इनर्जी भने इभन यो देशको पनि नाम हामीले गर्न सक्छौँ।
नेपाल हजुर।
नेपाल जस्तो यदि हेऱ्यो भनेदेखि बुधबाट सुरु गरेर राहुमा सकियो नेपालको नाम। यदि एउटा इतिहासको हजुरले हाम्रो फ्युचर पहिलाको भूतको एउटा इतिहास हेर्नु होला भनेको पहिलाको पृथ्वीनारायण जब गोर्खा राज्यबाट जब नेपालमा आएपछि नेपाललाई दशा सुरु भएको छ, त्यहाँबाट सतीका श्रापदेखि लिएर के के श्रापदेखि त्यसबाट चाहिँ यो कुराहरू इन्फ्लुएन्स बढी हुन थालेका छन्। कारण के त भन्दाखेरि अलिकति राहुको त तलको भाग छैन, शिर मात्रै हो, ऊ त बिचरा जो ग्रहसँग टाँस्यो त्यसैलाई इन्फ्लुएन्स गरिदिने हो, बुधसँग टाँस्यो भने बुधलाई इन्फ्लुएन्स गरिदिने हो। तर स्त्री इनर्जी चाहिँ उसमा गएर बस्नु भएन क्या। स्त्री इनर्जी चाहिँ उसमा गयो भने के के हुन्छ भन्दाखेरि यसका नेगेटिभिटी इम्प्याक्ट पनि छ क्या। त्यस कारण हत्या, हिंसा, चुक्ली लगाउने भन्छ नि, चुक्ली लगाउने त्योदेखि लिएर चाहिँ पाना पाना बुन्नेदेखि लिएर अपराध कर्महरू, अस्थिरता, यो सबै चिज यसले पूर्ण षड्यन्त्र यसबाट आयो क्या।
पूर्ण षड्यन्त्र
यदि अब एउटा कुरो जस्तो भारतले अहिले आएर इन्डिया कम्प्लिट नाम उसको बृहस्पतिमा जान्छ। ऊ ज्ञानी त भयो, घमण्ड त गरिरहेको थियो उनीहरूले कि हामी विश्वगुरु हो भनेर, तर पैसा थिएन नि त उनीहरूसँग। मोदीजी आए पछाडि उहाँले चाहिँ भारतमा लानुभयो, भारत शुक्रमा गयो, शुक्रमा जाने बित्तिकै जिडिपी पनि बढ्यो, अब राष्ट्र धनी भइराखेको छ, जनता आफ्नो ठाउँमा छन्, राष्ट्र धनी भयो भने त्यसको सुविधा बिस्तारै जनताले पाउने हुन्।
भारतमा लानुभयो, सही हो।
बुझिरहेको छैन के? अब चाइना अलरेडी, चाइना भन्ने बित्तिकै शुक्रमा छ, चाइना शुक्रमा छ। अब चाइना शुक्रमा हुँदाखेरि हेरिबक्सोस् त, त्यति मात्र होइन, इभेन टेलिफोनको कन्ट्री कोड हेरिबक्सोस् न, 6 र 8 छ। 6 भने के? लग्जरी, सुख, आनन्द, मोज मस्ती, भोग, पैसा। 8 भने के? श्रम गर्ने। चाइनिजहरूले हजुरको मन मस्तिष्क यो 977 धोका, ह्युमेनिटेरियन, हामी नेपाली इमोसनल र हामीले धोका मात्रै खान पर्ने सधैँ।
अनि यो हाम्रो 977 है,
हामी एक त हामी नेपाली साह्रै ह्युमेनिटेरियन छौँ नि, हामी सधैँ सेवा गर्न एकदम। यदि हजुर विश्वको कुनै पनि देशमा गइबक्सोस्, त्यहाँ भोको भयो भने त्यहाँ हजुरलाई एक गाँस खान पाउन गाह्रो हुन्छ, त्यहाँ माग्नु पाउने। तर नेपालमा आएर गाउँका गाउँमा आएर बसेका छन् विदेशीहरू, फ्रीमा त्यहाँ स्वागत गरेर खुवाइराखेका छन्। इमोसनल ह्युमेनिटेरियन।
खाना बस्नु फ्री छैन हो,
र अर्को कुरो हामी इमोसनल र हामीलाई धोका। अब चाइनाको 6 र 8 छ। अब एकछिन जापानको हेरिबक्सोस्, जापान भन्ने कम्प्लिट त्यसको इन्फ्लुएन्स केतुमा गयो। जापान त देश विकसित त छ आफ्नो ठाउँमा, तर दुःख कति छ त्यहाँभित्र, दुःख कति छ त्यहाँभित्र, दैवी दुःख कति छ, दैवी दुःखको खेपिरहेको छ। अर्को कुरो 8 र 1 कन्ट्री कोड हो। जापानमा जनसङ्ख्या समस्या हेर्नुहोस् त कस्तो भइरहेको छ अहिले। अब बच्चा त्यहाँ बच्चाकै समस्या, किनकि जहिले पनि यता अङ्क ज्योतिष वैदिक ज्योतिषमा पनि सूर्य, यो हामीले के हेर्छौँ भने जस्तो अब यो सूर्य र शनिलाई चाहिँ हामी एक आपसमा एनिमी मान्छौँ क्या, शत्रु मान्छौँ क्या।
धेरै गाह्रो भयो नि अब त
अब एक हिसाबले भन्नुपर्दा शनि त छोरो हो सूर्यको, भनेपछि त्यहाँनिर सन्तानको कन्फ्लिक्ट आइरहेको छ, सन्तानको कन्फ्लिक्ट आइरहेको छ। त्यस्तै कन्फ्लिक्ट कोरियामा पनि छ, सन्तानकै 8 र 2 चन्द्रमा र त्यहाँ पनि कोरियामा पनि अहिले बच्चा जन्मिन कम भइरहेको छ। यो असर प्रत्यक्ष देखिन्छ। अब थाइल्यान्ड हेरिबक्सोस् त 6 6 डबल शुक्र, मोज मस्तीको लागि दुनियाँ सम्झेर त्यहाँ गइरहेको छ, हो किन भने भारतको हेरिबक्स 9 1, भारत कति डोमिनेटिङ भएर विश्वमा अगाडि बढिरहेको छ हेरिबक्सोस् त। अमेरिका 1 सूर्य, अब अमेरिका 1 सूर्य भनेपछि हेर्नुहोस् त, आज अमेरिका पहिला युएसए थियो, 1मा थियो, अमेरिका सुख समृद्ध थियो। अब अहिले अमेरिकालाई के भन्छन् मान्छेहरूले? युएस मात्रै भन्छन्। अब मङ्गलमा गयो, अमेरिकामा हेर्नुहोस् खुन खराबा, हतियार केसहरू, रक्तपातदेखि लिएर सारा विश्वलाई अशान्ति हुन सक्ने पनि एक वातावरण त्यहीँभित्रबाट बनिरहेको देखिन्छ। त्यो बनिरहेको कुरा हो यो।
गुरु। अनि यो जुन हजुर नम्बर कोडहरू भन्दै बसिन्थ्यो नि, यसमा चाहिँ जस्तो अब एकदमै दुखी राष्ट्रहरू छ नि, अब अफगानिस्तानहरू, सिरियाहरू, अब अहिलेको प्यालेस्टाइन, यिनीहरूमा चाहिँ कस्तो हो नि
हजुर, अब यस्तो छ, यिनीहरूको यदि हामीले पुरा क्यालकुलेसन गऱ्यो भने कुन इनर्जीमा छ र यिनीहरूको कन्ट्री कोड के राखिदिएको छ त्यसमा हेर्ने बित्तिकै यिनीहरूको क्यालकुलेसन हुन्छ।
है?
जस्तो यसको लागि पाकिस्तान केतुमा छ
ए
होइन। अब एकछिन गए नजिकको देश भुटान 5मा छ, बुधमा छ, हेरिबक्सोस् त भुटान कति स्टेबल छ, आनन्द छ। अमेरिकन सोसल र पर क्यापिटा इन्कममा भुटान जानु बेर छैन एसियाभित्र,
ह्याप्पिएस्ट कन्ट्री हजुर।
हेपिएस्ट कन्ट्रीमा नाम दिँदैछ। त्यही कारण हामीले अलिकति, म त कहिलेकाहीँ के भन्छु होइन इमोसनमा, यो नेपालको नाउँमा NEPAL मात्रै होइन NEPAAL गरिदियो न भन्छु क्या म।
ए
NEPAL गर्दै हाम्रो देश दुबई भन्छ ल, ग्यारेन्टी। 5-1 वर्षभित्रमा, 1-1.5 वर्षभित्रमा त्यो इनर्जी इन्फ्लुएन्स हुन थाल्छ। हामी बुधमा जान्छौँ, स्टेबिलिटीमा जान्छौँ।
है
या हामी पहिला गोर्खा भन्ने नाम बरु ठिक थियो, त्यसको इनर्जी बृहस्पतिबाट बृहस्पतिमै थियो, त्यो राम्रो थियो बरु होइन। अब यतापट्टि आएर अहिले चाहिँ हामी अलिक दुखी भयौँ क्या नेपालमा, किन अब राहुमा गएपछि अनस्टेबिलिटी।
गुरु, अघि हजुर पिन्मान शाहको कुरा गर्दै होसिन्थ्यो होइन।
हजुर,
अब यता जुन धेरै ऐतिहासिक रूपमा पनि धेरै चिजमा जहिले पनि कुरा गर्दाखेरि देशमा चाहिँ देश सतीले सरापेको भनिन्छ नि। अब सतीले चाहिँ त्यो राजालाई सरापेको कि त्यो सतीले देशलाई किन सरापेको हो? र त्यति बेलाको जो काजी भीमलको बेलाको चाहिँ सतीको रूपमा लिने हो भने त त्यति बेलाको सती त फेरि काठमाडौँ मात्रै थियो, नेपाल थिएन होला। अनि यो सतीले सरापेको चिजको चाहिँ यसको कुनै अनुष्ठान गरेर उहाँलाई चाहिँ साम्य गर्न सक्दैन गुरु?
अब यसमा एउटा कुरा छ क्या, हामी एउटा कहिलेकाहीँ भन्छौँ नि, कहिलेकाहीँ आफ्नो कर्मबाट हामी अलिकति फ्री हुन पऱ्यो भने के गर्ने, मेरो भाग्यमै यस्तै लेखेको छ भनेर हामी फ्री भइहाल्छौँ नि, त्यसले हामीलाई डिप्रेसन हुन बचाउँछ क्या
अनि उसले भाग्यमा लेखेको कसरी थाहा पाउँछ त?
होइन। त्यो त एउटा मान्छेले आफूलाई एकछिन त्यहाँनिर स्टप गरेर एक्सक्युज गरेर आफूलाई बचाएको हो क्या उसले, नत्र भने ऊ त्यसैमा पोलिराख्यो, जल्लिराख्यो भने त ऊ त खतम हुन्छ नि त।
एक्सक्युज हो।
उसले कमसेकम ठिकै छ, हाय मेरो भाग्यमै यस्तो लेखेको छ भनेपछि एकछिन भयो भने उसको मनले अलिकति रिलिफ काहीँ। अब यो सतीले सरापेको कुनै समयमा थियो होला, तर यसमा यही भनेर यही चिजलाई दोषारोपण कुरा गर्ने चाहिँ छ मेरो कन्सेप्टमा कहिले पनि रहँदैन।
त्यही त होइन, काजी भीम मल्लको वाइफले त भन्नै भएको हो नि त
हो हो, यो होला पनि, किनकि अब यो त्यो इतिहासमा वास्तवमा त्यो इतिहास लेखिएको छ, नभइकन लेखिएन पनि। र वास्तवमा नेपालको इन्फ्लुएन्समा हेर्ने हो भने अलिकति राम्रो गर्न खोज्ने, अलिकति यहाँ केही गर्न खोज्ने मान्छेहरूलाई कहीँ न कहीँ त्यो किसिमको आपद विपद, त्यो किसिमको समस्या अथवा तिनीहरूको हत्या अथवा मृत्यु केही देखिन्छ क्या यहाँनिर, त्यो समय सापेक्षमा मिल्दै पनि आएको छ। यसको लागि के त भन्दा श्रापलाई श्रापितबाट मुक्त हुनको लागि तपस्या,
है। अब
तपस्याभन्दा ठुलो त केही पनि होइन। त्यस कारण हामी सबैले आफ्नो देश, मैले त्यही भएर श्रापितलाई मात्रै यो देश बिग्रिने जिम्मेवारी मैले ठान्दिनँ। हाम्रो आफ्नो पनि त कर्तव्य छ नि। हाम्रो कर्तव्य, हाम्रो देश, नागरिक, अध्यात्मप्रतिको कर्तव्य, यस्तो सुन्दरता, यस्तो आनन्द, यस्तो भूमि जता हेऱ्यो जुन ढुङ्गालाई हेऱ्यो इनर्जी मात्रै देखिन्छ। अब अहिले कालको सिद्धान्तमा स्टिफेन हकिन्सले जुन सिद्धान्त दिनुभएको छ, पहिला पहिला ए हामीलाई मूर्ति पूजक, ढुङ्गा पूजक भन्न भन्थे, हामी ठुला ढुङ्गा पूजा गर्थ्यौँ। हजुरलाई थाहा छ कि छैन स्टिफेन हकिन्सको लेटेस्ट सिद्धान्तले के भन्छ, तपाईँले यदि ठुला ढुङ्गाको नजिक गएर यदि आफ्नो म्यानिफेस्टेसन मनको कुरा चिताउनु भयो भनेदेखि जुन इन्फ्लुएन्स, जुन गतिमा त हजुरको एउटा थट्स दौडिरहेको हुन्छ त्योभन्दा कति हजार गुणामा त्यो थट्स दौडिन्छ अरे क्या अगाडि।
हो
त्यो भयो भने फुलफिलनेस भयो। अनि हामीले गणेशजी मानेर छ, शिव मानेर छ, कैलाश मानेर छ, यो चिजको रिसर्च नगर्ने कहिले। त्यस कारण श्रापलाई काट्ने एउटै चिज के छ भन्दाखेरि साधना।
हजुर गुरु, अनि अब हजुरको यो जुन मैले यो एकदम एकदम प्रज्वलित यो शिवको प्रसाद रुद्राक्ष देखेको छु होइन, अब वास्तवमा यसको महत्त्वको बारेमा त हामीले आजको कार्यक्रममा मात्रै गर्न सकियो, यसको वर्णन गर्न सकिँदैन।
हजुर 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 हजुर।
तैपनि जुन हामी सनातनी परम्परामा, हिन्दू परम्परामा चाहिँ रुद्राक्षको प्रयोग र रुद्राक्षको चाहिँ महत्त्व कस्तो छ?
अब म सर्टकटमै बताउँछु, म प्राय अलिक प्रयोग गर्दाखेरि मान्छेलाई फिल हुने विषयमा बतायो भने राम्रो हुन्छ, किनकि काहीँ न काहीँ गुरुहरूले यसको विषयमा आध्यात्मिक महत्त्वहरू शास्त्रमा लेखिएका चिजहरू धेरै बताइराखेका हुन्छन्। यसमा अब यो भएको लाइन अथवा धार छ नि, धार यो हामी मुख्य भन्छौँ नि, मुख्य कोड, यसको पनि महत्त्व आफ्नो ठाउँमा बताएको छन्, त्यो ठिक छ। एउटा कुरा के छ भने अङ्क ज्योतिषमा पहिलो यो जुन वुड इलिमेन्ट्स, स्थिर सम्पत्ति र जहिले पनि आफ्नो धन सम्पत्ति कार्यताको एउटा बिजनेस भनौँ न, बिजनेसलाई इन्फ्लुएन्स गर्ने एउटा देवताको रूपमा मानिन्छ वुड इलिमेन्टलाई, किन यो भयो। अर्को कुरा के छ भन्दाखेरि वास्तवमा यो किसिमको रुद्राक्ष, यो किसिमको मिनरल्स, भिटामिन्स, हावा पानीमा जन्मिने रुद्राक्ष विश्वमा यो मात्रै हो, हामी कहाँ मात्रै पाइन्छ कि वास्तवमा। रुद्राक्ष त इन्डोनेसियामा पनि फल्छ, रुद्राक्ष भारतमा पनि फल्ला, तर हाम्रो हावापानीमा शिवको भूमिमा फल्ने रुद्राक्षको महत्त्व अर्कै छ। सामान्य मान्छेलाई म भन्छु, कोही मान्छे अत्यन्तै इमोसनल डिप्रेसनमा, नेगेटिभिटीमा, कुनै पनि चिजलाई लामो समय एकदम थट्समा जाने भइसकेको छ भने केही गर्नु पर्दैन, हेरेर 54 अथवा 108, 108 त लामो हुन्छ, अथवा 54 अथवा 32, यो 32 जनाको हो, यो 32 जनाको यदि रुद्राक्ष रेगुलर बाहिर लाउनु पर्दैन, रेगुलर घरमा 3-4 घन्टा 5 घन्टा लगाएर एक महिनापछि डेलीको आफ्नो एउटा मनको अवस्थाको रिपोर्ट कापीमा लेख्नु, त्यसपछि थाहा भइहाल्छ।
जति मुखी भए नि हुन्छ,
जति मुख्य भयो, सबभन्दा राम्रो 5 मुखे भन्छु मैले, किनकि 5 मुखेले 5 तत्त्वको प्रतिनिधित्व गर्छ क्या। हाम्रो पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, जुन हाम्रो तत्त्वहरू छन् तत्त्वलाई ब्यालेन्स गरेर हजुरको इनर्जीलाई समुन्नत बनाएर माथि लान्छ क्या। अब अरूको यदि एक्सप्लेनेसन हेऱ्यो भने त दुई मुखे छ भने दुईवटा तत्त्व, त्यसको पनि इष्ट देवता होला, त्यसको पनि एक्सप्लेनेसन होला, मूल्य होला, आफ्नो ठाउँमा छ, किन र सबभन्दा सस्तोमा पाइन्छ यो। अर्को कुरा के भने यो रुद्राक्ष यो देशको गहना हो। यदि मैले यो लाएर हिँडेँ भने भोलि अरूको यो लाएर हिँड्छ, अर्को यो लाएर हिँड्छ, यो देश रुद्राक्षको देश पनि हो भनेर चिनियोस् भन्ने मेरो लक्ष्य हो। त्यसले गर्दाखेरि अर्को कुरा जति पनि यो चाहिँ स्टेबलाइजर हो जीवनको। जस्तो कहिलेकाहीँ तपाईँको भावनात्मक शक्ति ज्यादा भयो भनेदेखि तपाईँले के थाहा, कहिलेकाहीँ नकारात्मक निर्णय पनि लिन सक्नुहुन्छ तपाईँले, त्यो निर्णय तपाईँको लागि खतरा पनि त हुनसक्छ नि। र कहिलेकाहीँ तपाईँ असाध्यै नेगेटिभ हुनुभयो भने पनि तपाईँको लागि घाटा छ। नेगेटिभ अवस्था अथवा पोजिटिभ अवस्था, यो दुइटै अवस्थालाई स्टेबलाइजर। पहिला पहिला हजुरलाई थाहा छ फ्रिजमा स्टेबलाइजर लाग्ने चलन छ नि, भोल्टेज कम भयो भने पनि त्यसले खिटिक्क गरेर बढाएर दिन्थ्यो, अनि बढी भयो भने पनि खिटिक्क गरेर तानेर राख्थ्यो।
स्टेबलाइजर बढाएर दिन्थ्यो।
यो एउटा जीवनको स्टेबलाइजर हो।
त्यो हुन्छ।
त्यस कारण हजुरले अरू केही गरेर, मैले कुनै शास्त्रगत कुरै बोलिनँ यहाँनिर, प्र्याक्टिकल कुरो बोलेँ, यो कुनै लाज लज्जाको विषय पनि होइन। म त गर्वले लाउँछु, प्रेमले लाउँछु। यो चिज मेरो शिवले यहाँ मलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ, यो देशलाई दिनुभएको छ, यसको महत्त्वलाई हामीले जान्नु पर्यो।
जय जय शम्भु।
हजुर
गुरु, अब एकदम कार्यक्रमको अन्त्यमा हामी आयौँ। अब हजुरसँग चाहिँ एउटा पहिलो श्रृङ्खलामा धेरै कुरा गर्न सकिँदैन, हामी फेरि पनि बसिहाल्छौँ। अब जहाँ जाँदै हामी कार्यक्रमको अन्तमा गुरुलाई चाहिँ म के सोध्न चाहन्छु भने छोटोमा हाल्दै भन्दाखेरि, जस्तो अब हामी युवाहरू अहिले एकदमै नैराशमा छन्, युवाहरू भड्किरहेका छन् र सबैजनाको गन्तव्य विदेश बनिरहेका छन्। नेपालमा चाहिँ धेरै चिजहरू हुँदाहुँदै पनि र अथवा केही पनि गर्न सक्ने एनर्जी यहाँ नप्रयोग गरिकन त्यसको चाहिँ 10% मात्रै पनि बाहिर गर्दाखेरि उनीहरूको हुन्छ भन्ने किसिमको एउटा दिवा स्वप्नमा लागिरहेका छन्। यो युवाहरूको लागि चाहिँ अलिकति स्टेबिलिटी, अलिकति उनीहरूको ह्याप्पिनेस, अलिकति उनीहरूको फ्युचर सिक्योर गर्नको लागि चाहिँ अङ्क ज्योतिषको पारामा चाहिँ के खाले किसिमको हजुरको एडभाइस हुन्छ होला?
पहिलो कुरा त के छ भने, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने आफ्नो देशलाई माया गर्नु पर्यो। किनकि आज प्यालेस्टाइनहरूलाई सोध्नुपर्छ सार्वभौम सम्पन्न देशको मूल्य कस्तो हुन्छ भनेर, उनीहरूलाई थाहा छ यो देशको मूल्य कस्तो। आज इजरायलीहरूलाई सोध्नुपर्छ कि देश नपाउँदा नभड्किन उनीहरूको के अवस्था थियो भन्ने कुरो। आज सायद भोलि होइन 27 हाम्रो बडा महाराजधिराज होइन, राष्ट्र निर्माता, आहा सम्झिँदा पनि पुरा शरीरमा एउटा ऊर्जा फैलिएर आउँछ।
हजुर, गर्वै छ नि त्यो त।
म कहिलेकाहीँ हेर्छु क्या त्यो नगरकोटको डाँडाबाट कहिले हेर्छु त्यो हिमाल हिँडेर जान कति दिन लाग्छ हामीलाई, खाली खुट्टाले हिँड्न सक्दैनौँ। मेरा वीर, मेरा ती पुर्खाहरू कसरी लड्यो होलान्, यी यत्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो हिमालको वार कसरी छुट्यायो होला यिनीहरूले, यत्रो चिज कसरी, म त कति कहिलेकाहीँ त रुन्छु यो चिजले, मलाई एकदमै हर्ट हुन्छ क्या यो चिजले। बुझ्यो भने के, पहिला त राष्ट्रलाई माया गर्नु पऱ्यो र आफ्नो क्षमतालाई बुझ्नु पऱ्यो। अर्को कुरा के छ भने आफूसँग जे छ त्यसमा सन्तोष गर्नु पऱ्यो हामीले। हाम्रो महत्त्वाकाङ्क्षा ठुलो छ, हाम्रो महत्त्वाकाङ्क्षा चाँडो कमाउने, हामीलाई रातोरात हुनुपर्ने त्यो महत्त्वाकाङ्क्षा ठुलो छ हामीलाई। तेस्रो कुरो, यदि कुनै पनि स्मृति दृष्टिले कुनै पनि काम गर्छौँ भने त्यसमा हामी सफल हुन सक्छौँ। यदि सबैजना यसरी यो देशबाट भागिदिने हो भने यो देश कहिले बन्छ र? किनकि बाहिरका मान्छे आएर यहाँ हावामा फोहोर पनि टिपेर पैसाको खोलो बनाएर उहाँ बिल्डिङ बनाएर राखेका छन् भने हामीले स्मृति दृष्टिकोणले भनेको गहिरो दृष्टिकोणले कहिले सोच्ने? त्यस कारण हामीमा त्यो किसिमको ठोस अथवा स्मृति दृष्टिकोण त्यो एकाग्रता भएन। हामी राष्ट्रपतिको प्रेम र मूल्य कहिले पनि जाएनौँ। हामी त वीर गोर्खालीका सन्तान चाहिँ भन्छौँ, तर व्यवहारिकतामा छैन। यत्र देवी देवताका गुणहरूको गुणको प्रादुर्भाव र त्यसको त्यो इन्फ्लुएन्स कसरी गर्ने? जस्तो रामलाई त पूजा गऱ्यौँ हामीले, तर रामको आदर्श गुणहरू ल्याएनौँ कहिले। हनुमानलाई पूजा गऱ्यौँ, सबभन्दा बढी हामीले हनुमानको एउटा आदर्शतालाई ल्याउनु पर्ने थियो नि त, त्यो ल्याएनौँ। आदर्शताको पूजा नगरिन्जेल हामी यसरी रित्तिनु नै पर्छ यहाँनिर। राष्ट्रको माया नगरिन्जेल रित्तिनु नै पर्छ। अर्को कुरा के छ भने अङ्क ज्योतिषले कमसेकम यति चिज चाहिँ हामीले भन्न सक्छौँ। जस्तो अङ्क ज्योतिष भने चाहिँ कस्तो भने बक्सेला भने, जस्तो दुई किसिमको उपचार हुन्छ नि विश्वमा, एउटा कारण उपचार, एउटा लक्षण उपचार।
हजुर
लक्षण उपचार भने चाहिँ कसैलाई यदि क्यान्सर निक्ल्यो भने अब क्यान्सरको लक्षण उपचार के त भन्दा किमियो चढाउनेदेखि लिएर त्यहाँ होला। तर कारण उपचार चाहिँ के त भन्दा यसले के चिज चाहिँ जीवनभर चाहिँ मिस्टेक गरिराखेको छ, के चिज खाइरहेको छ यसले, त्यो मिस्टेक चाहिँ तत्त्व चाहिँ भनौँ हेभी मेटल्स या त्यो विष चाहिँ यसको शरीरमा बढेर क्यान्सर गराउँदैछ। त्यो गराउन नदिनको लागि पहिले यसो हेरिन्छ यहाँनिर कि जन्मिँदाखेरि कुन कुन तत्त्वको अथवा कुन कुन इनर्जीको, ग्रहको इनर्जीको इन्फ्लुएन्स कमजोर छ, त्यो इनर्जीको इन्फ्लुएन्सलाई बढाइदिने बित्तिकै बिस्तारै बिस्तारै समुन्नत जीवन, स्वस्थ जीवन, आनन्दको जीवनमा ऊ आउँछ। सपोज कसैको चार्टमा बृहस्पतिको मात्रा कमजोर हुने बित्तिकै सिधै कुरो, बृहस्पति भनेको श्वास कमजोर सिधै भने हुन्छ, उसको नाकको हड्डी बाङ्गो हुनसक्छ, पिनास हुन भएको हुनसक्छ, ऊ एकदम डराउनु हुनसक्छ, इम्युनिटी कमजोर हुनसक्छ, लेथार्जिक हुनसक्छ, आजको काम भोलि गर्छु भन्नसक्छ, पढ्दिनँ बरु काम गर्छु भन्छ, मास्टर डिग्री पछि गर्छु पहिला पैसा कमाउँछु भन्छ सिधै। अब यदि कमसेकम पनि होइन पढाइको दृष्टिकोणलाई अथवा ऊ स्मार्टनेस ग्रेट काउन्सलर बन्ने हो भने बृहस्पति इन्फ्लुएन्स हुने चिज के त भन्दाखेरि बृहस्पति जसको चार्टमा कमजोर हुन्छ उसले गुरुलाई पनि सम्मान गर्दैन, अलिकति भनौँ सिकाउने मास्टरहरूलाई पनि सम्मान गर्दैन। त्यो रेस्पेक्टिभ इनर्जीलाई हामीले इन्फ्लुएन्स गरिदिने बित्तिकै केही तत्त्वहरूलाई इन्फ्लुएन्स गरिदिने बित्तिकै, जस्तो एकछिनको लागि अब जुपिटर बृहस्पतिलाई इन्फ्लुएन्स गर्न दालचिनीको चिया खाइदियो होइन, जस्तो अब केसरको चिया उसले खाइदियो, बेसारको चिया खाइदियो। यदि मङ्गल स्ट्रङमा छ, मङ्गल स्ट्रङमा देख्यो भने बेसारको चिया खानु भएन, किनकि आइरनलाई डाउन गर्छ फेरि बेसारले होइन। त्यो हेरेर उसलाई अलिकति राम्रो समुन्नत उसको रिमेडिज दिएर होइन, 15-20 वटा रिमेडिज घरमा कुनै पैसा पनि नलाग्ने त्यो रिमेडिज दिएर उसले 3-4 महिना हेरोस्, त्यसपछि उसलाई थाहा भइहाल्छ कि जीवनमा कसरी पूर्णता आउन सक्छ भन्ने चिज।
हजुर, thank you गुरु। हजुरलाई सम्पर्क गर्नको लागि चाहिँ फेसबुकमा फोन नम्बरमा आदरणीय दर्शकहरू सोध्नुहुन्छ। अब हजुरले त्यो
ठिक छ, म सदैव तयार छु। मेरो जीवनमा दुई तिनवटा चिज कहिले पनि छैन, आलस्यता कहिले पनि छैन मेरो जीवनमा। म अहिले पनि 4 घन्टा 4.5 घन्टाभन्दा सुत्दिनँ र दिनभरि म यत्तिकै, हजुरले मलाई 24 घन्टा बोलाइसिन्छ भने पनि म बोलि नै रहन्छु। ननिष्ठ विषयमा त्यो विषय नदोहोरिने गरी बोलि नै रहन्छु। यो किन भन्दा मैले लगभग लगभग 28-30 वर्ष अब यो योग क्षेत्रको साधना भयो, लगभग 15 लाख मान्छेलाई सिकाइसकेँ अल ओभर the world होइन।
योगको त कुरै गरिएन गुरु, अर्को चाहिँ कुरै।
ठिक छ, अर्को फेरि भगवान्को इच्छा, परमात्माको इच्छा भयो, गुरु गोरखनाथको इच्छा भयो, पशुपतिनाथको इच्छा भयो भने फेरि भेटौँला नि हजुर।
हजुर, हस् हस्
र यो कार्यक्रममा बोलाएर हुन त प्रायः म अब धेरै साथीभाइहरूले मलाई बोलाउँछन्, तर प्रायः कार्यक्रमहरूमा जान मलाई मन लाग्दैन। फेरि यसो हजुरको कुराले अलिकति प्रभावित पार्यो मलाई, अनि त्यसपछि यसो सोचिन्छौँ यसो केही चिज सेयर गरौँ भनेर।
हस् हस्, thank you.
यसको लागि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम वास्तवमै हेरिरहनु हुने सम्पूर्ण हाम्रा दर्शकवृन्दहरूलाई पनि हजुरहरूले हेरिबक्सोस् यो कार्यक्रमलाई, जीवन परिवर्तन गर्न सकिन्छ।
किनकि जीवन परिवर्तन गर्न एक शब्द काफी छ। त्यो शब्द हामीले अन्तर्हृदयमा पुग्न सक्ने शब्द हुनु पर्यो, त्यो शब्द मन्त्र बन्न सक्नु पर्यो। र यो कार्यक्रमलाई हजुरले माया गरिदिनुहोस्, अझ हेरिदिनुहोस्, अझ सुझाव बढाइदिनुहोस् र आगामी दिनमा फेरि यस्ता अवसरहरू मिलुन् र हामीसँग भएका ज्ञानहरूलाई फेरि हामी सेयर गर्न पाऊँ। यही नै हाम्रो लागि राष्ट्र सेवा, ज्ञान सेवा, वैदिक सेवा, गुरु सेवा, यही नै हाम्रो लागि सेवा हो। यसमा हामीलाई कुनै पनि लालच छैन, किनकि श्रम गरेर दुई छाक खाने हो, त्यहाँभन्दा बढी केही पनि होइन। खाने दाल भात, जाने खाने खाली हात, त्यहाँभन्दा केही पनि छैन।
खाली हात।
त्यस कारण हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्।